हेलो हेलो हेलो, नमस्ते, गुड इभिनिङ। के छ, सुन्दै हुनुहुन्छ? ल, सबैले भिडियो अन गरौँ त, अब क्लास सुरु गर्नुपर्छ। हिजो अलिकति मौसमको खराबीले गर्दा हामीले पुरै पढ्न पाएनौँ, त्यसैले आज हामी बेलैमा सुरु गरिहालौँ। ल, अन गर्नुहोस् है सबैजनाले, भिडियो अन गर्ने, आफ्नो नामहरू भेरिफाई गर्नु छ भने गर्नुहोस्, के के कामहरू छ सबै गर्नुहोस् त। साउन्ड क्लियर छ नि है? आज केही प्रब्लम छैन नि? हामीले योभन्दा अघिल्लो क्लासमा के पढ्यौँ? फिटल सर्कुलेसन त बुझ्नुभयो नि अब, होइन? फिटल सर्कुलेसनको प्रोसेस त बुझ्नुभयो है। रेकर्डेड भिडियो ग्रुपमा हालिसकेको छु, त्यो क्लास सकेपछि हेर्नुहोला, छुटेको छ हिजोको भने। र त्योभन्दा अगाडि एनाटोमीको भिडियो पनि हालेको छु, त्यसमा पनि छ। जुन भिडियोमा राम्रो बुझिन्छ तपाईँहरूले त्यही अनुसार चाहिँ पढ्नुहोला। र त्यो फिटल सर्कुलेसनकै थोरै केही बाँकी अंश बाँकी छ, त्यसैलाई चाहिँ आज कन्टिन्यू गरौँ, होइन? हामीले फिटल सर्कुलेसन पढ्दाखेरि केही नयाँ नयाँ नामहरू सुन्यौँ है, केही नयाँ नयाँ कनेक्सनहरू, अलिकति सन्टहरू, विभिन्न स्ट्रक्चरहरू सुन्यौँ। त्यो स्ट्रक्चर बच्चा जन्मेपछि के हुन्छ त? अब बच्चा जन्मिसकेपछि त्यो फिटल सर्कुलेसनको के हुन्छ त? त्यो कुरा पनि थाहा सोध्न सक्छ, कहिलेकाहीँ सोधिराखेको हुन्छ, के के सोध्छ त भन्ने कुरा चाहिँ अब हामी जान्छौँ। Changes after birth. Changes after birth भनेको अब बच्चा जन्मिसक्यो, जन्मिसकेपछि चाहिँ के के हुन्छ त है? आफ्टर बर्थ के के हुन्छ त भन्दाखेरिमा अब स्ट्रक्चरहरू के के छ? एक नम्बरमा डक्टस भेनोसस भन्ने हामीले पढाएको थियौँ, होइन? नयाँ कुरा ल के रहेछ त डक्टस भेनोसस भनेको? यसको मिनिङ के छ बुझिन्छ? यो के हो? यो फिटल सर्कुलेसन त हिजो पढ्नुभयो। डक्टस भेनोसस भन्ने कुरा चाहिँ कहाँनिर आयो त? यसको काम के हो? यसले केलाई केसँग जोड्छ? यो कुराहरू थाहा पाउने अब है। र डक्टस भेनोसस भनेको एउटा कनेक्सन हो। के हो त? कनेक्सन हो है, अथवा सन्ट पनि भनिन्छ। एउटा सन्ट हो जुन कहाँ हुन्छ त भन्दा बिट्विन के को बिचमा भन्नु त थाहा छ नि हामीलाई, के को बिचमा हुन्छ? डक्टस भेनोससले केलाई केसँग जोडेको हो त? बिट्विन अम्बिलिकल भेनलाई केसँग त? इन्फेरियर भेना काभासँग जोडेको छ, होइन त? अम्बिलिकल भेनको ब्लड चाहिँ लिभरमा नगएर सिधै कहाँ जान सक्छ? इन्फेरियर भेना काभामा जान सक्छ। कसको थ्रुबाट गयो त? डक्टस भेनोससको थ्रुबाट गएको छ है। कहाँ जानुपर्ने ब्लड त? कहाँ जानुपर्ने? लिभरमा पनि जान्छ नि त, होइन? अम्बिलिकल भेनको ब्लड त लिभरमा जान्छ, पोर्टल भेन हुँदै लिभरमा जान्छ। तर जुन ब्लड चाहिँ डक्टस भेनोससबाट इन्फेरियर भेनाकाभा जान्छ, त्यो ब्लड लिभरमा जाने कि नजाने त? जान्छ, लिभरमा जान्छ। डक्टस भेनोससतिर गएको ब्लड लिभरमा पुग्यो त? पुगेन। भन्नुको अर्थ यसले के गर्यो? लिभरलाई के गर्यो? यसलाई के गरेको भन्छ? बाइपास है, बाइपास the liver. कसलाई बाइपास गर्यो त? लिभरलाई यो ब्लडले के गर्छ? बाइपास गर्छ। अर्थात् डक्टस भेनोसस भनेको लिभरको बाइपास हो है त। कसले यो बाइपास the liver याद गर्ने है। अब यसको चाहिँ दुईटा कुरा थाहा पाउनुहोस्। एउटा चाहिँ एनाटोमिकल क्लोजिङ कहिले हुन्छ? एनाटोमिकल क्लोजिङ भनेको के हो त? एनाटोमिकल भन्दा पहिला के हुन्छ? पहिला एनाटोमिकल क्लोजिङ हुन्छ कि फिजियोलोजिकल क्लोजिङ हुन्छ? के पढ्नु भएको छ? सुरुमा के आउँछ? पहिला एनाटोमिकली क्लोजिङ हुने हो कि फिजियोलोजिकली? सुरुमा त यसको फङ्सन क्लोज हुन्छ, त्यो भनेको फिजियोलोजी चेन्ज हुन्छ। फिजियोलोजिकल क्लोजिङ पहिला हुन्छ। फिजियोलोजी र एनाटोमी भनेको बुझ्नुहुन्छ नि। एनाटोमी भनेको स्ट्रक्चर, फिजियोलोजी भनेको फङ्सन। फिजियोलोजिकल क्लोजिङ कहिले हुन्छ त यो भन्दाखेरि कहिले हुन्छ? फिजियोलोजिकल क्लोजिङ चाहिँ जन्मेको 5 मिनटमै हुन्छ। 5 मिनट आफ्टर बर्थ, जन्मेको 5 मिनटमै यो के हुन्छ त? डक्टस भेनोससले आफ्नो काम गर्न बन्द गरिदिइहाल्यो, अब काम यसले गर्दैन है। ए D2मा लिङ्क गएन, फेरि कुन ग्रुपमा लिङ्क गएन हाले जस्तो लाग्छ, एकछिन है त।
ए हो रहेछ त, एउटा ग्रुपमा लिङ्क गएन रे, पख्नु है त। फेरि आजै छिटो सुरु गरिदिएको, आजै लिङ्क छुटेछ, मार्ने भयो। D D2 D D2 E D D2 E 12 month package ल गएछ, सबैमा भयो। अब D2 D group pack भएर D2 बनाएको हो क्या, डीमा 250 भन्दा बढी हाल्न मिल्दैन है। ल, फिजियोलोजिकल क्लोजिङ कहिले हुन्छ त भन्दा 5 मिनट आफ्टर बर्थ, जन्मेको 5 मिनटमा फिजियोलोजिकल क्लोजिङ भनेको बुझ्नुहुन्छ त के हो? फिजियोलोजिकल क्लोजिङ भनेको फङ्सन बन्द हुने होइन, काम गर्न छोड्ने। यसले चाहिँ काम गर्न चाहिँ छोड्छ। कतिखेर छोड्छ त? काम गर्न चाहिँ यसले 5 मिनटमा छोड्छ है। अनि एनाटोमिकल क्लोजिङ भन्छ। एनाटोमिकल भनेको अब यसको एनाटोमीमा चाहिँ क्लोज हुन्छ, एनाटोमिकल क्लोजिङ, यसको स्ट्रक्चरमै चेन्ज हुने। अब अघि चाहिँ फङ्सन बन्द भयो, काम गर्न छोड्यो होइन, अब चाहिँ के गर्यो त यसको anatomical closing, sorry anatomical closing कहिले हुन्छ त भन्दा एनाटोमिकल क्लोजिङ चाहिँ यसको कहिले हुन्छ होला त? डक्टस भेनोससको कहिले हुन्छ? 7 डेजमा है त, 7 डेज आफ्टर बर्थ, 7 दिनमा। एनाटोमिकल क्लोजिङ चाहिँ 7 दिनमा। फिजियोलोजिकल क्लोजिङ कहिले हुन्छ? फिजियोलोजिकल चाहिँ 5 मिनटमा। यो हामी के पढ्दैछौँ? फिटल सर्कुलेसन पछि, फिटल सर्कुलेसन चाहिँ जन्मेपछि, बच्चा जन्मेपछि अथवा डेलिभरी भएपछि त्यो फिटल सर्कुलेसनका स्ट्रक्चरहरूको के हुन्छ त, अब के हुन्छ त्यो कुरा चाहिँ हामी पढ्दैछौँ। सुरुमा डक्टस भेनोससको कुरा गर्दैछौँ। डक्टस भेनोसस भनेको अम्बिलिकल भेन र इन्फेरियर भेनाकाभा जोड्ने कनेक्सनलाई चाहिँ हामी डक्टस भेनोसस भन्छौँ। कसलाई त? दुईटा कुरा, भेन, यो एउटा भेन र एउटा भेन, दुईटा भेन, भेन र भेन जोड्ने भएको हुनाले यसलाई के भनियो? भेनोसस। बाइपास गर्छ लिभरलाई, जुन ब्लड लिभरमा जानु पर्थ्यो त्यो लिभर नगएर डक्टस भेनोससमा गयो। डक्टस भेनोससमा जाने ब्लडले लिभरमा जान पाउँदैन है, त्यही भएर बाइपास the liver भन्यौँ हामीले। अर्को फिजियोलोजिकल क्लोजिङ चाहिँ कहिले हुन्छ त भन्दा फिजियोलोजिकल भनेपछि यसले गर्ने काम फङ्सन चाहिँ यसको बन्द हुन्छ जन्मेको 5 मिनट जतिमा, र एनाटोमिकल क्लोजिङ चाहिँ हुन्छ कतिखेर त? 7 दिनपछि। एनाटोमिकल भनेको स्ट्रक्चर नै चेन्ज हुने। अब स्ट्रक्चर चेन्ज भए पनि यसको रेमिनेन्ट भने बडीमा चाहिँ हुनसक्छ है। रेमिनेन्ट चाहिँ के हुनसक्छ? बडीमा रहिराख्न सक्छ। रेमिनेन्ट भनेको बुझ्नुहुन्छ? रेमिनेन्ट भनेको के हो? अवशेष है। रेमिनेन्ट भनेको यसको अवशेषहरू, अवशेष चाहिँ रहिराख्न सक्छ। त्यो अवशेषलाई के भन्छ भन्ने क्वेसन आउन सक्छ है। डक्टस भेनोससको रेमिनेन्ट के हो? प्रायः जस्तो अनमीको लोक्स्यामा चाहिँ यिनीहरूको रेमिनेन्ट चाहिँ 2-3 वटा सोधेको छ है। रेमिनेन्ट भनेको बुझ्नुहुन्छ नि, अवशेष। जस्तै अम्बिलिकल कर्डको रेमिनेन्ट छ तपाईँको बडीमा, बाहिर हेर्दा देखिने एउटा त्यो होला होइन, बाहिरबाट देखिने चाहिँ के छ त रेमिनेन्ट फिटल सर्कुलेसनको? फिटल सर्कुलेसनको रेमिनेन्ट यसो बाहिरबाट हेर्दाखेरि के देख्नुहुन्छ? अम्बिलिकल कर्ड हामी बच्चा फिटस हुँदाखेरि हाम्रो बडीमा छिरेको ठाउँमा अहिले हामी त्यसलाई नाइटो छ भन्छौँ नि होइन, बिचमा अम्बिलिकस छ नि हाम्रो, त्यो अम्बिलिकस नाइटो भनेको चाहिँ अम्बिलिकल कर्डभित्र छिरेको ठाउँ थियो हामी फिटस हुँदाखेरि। त्यो के हो त? अहिले हाम्रो पेटमा नाइटो हुनु भनेको के हो त? त्यसको कसको रेमिनेन्ट हो त? अम्बिलिकल कर्डको त्यो चाहिँ निशान हो अथवा अवशेष हो अथवा रेमिनेन्ट हो। त्यस्तै अन्य भित्री अङ्गहरूको पनि के हुन्छ भने रेमिनेन्ट हुन्छ। डक्टस भेनोससको पनि रेमिनेन्ट हुन्छ। यसलाई के भन्नुपर्छ हामीले? लिगामेन्टम भेनोसम। के भन्ने? लिगामेन्टम भेनोसम। डक्टस भेनोससको भएको हुनाले भेनोसम भनेर भन्छौँ। बुझ्नुभयो त यहाँसम्म? डक्टस भेनोससको चाहिँ हामीले यो जन्मेपछि के के चेन्ज हुन्छ भन्ने कुरा पढ्दैछौँ। अब एनाटोमिकली क्लोजिङ हुनुपर्ने कहिले त? कहिले हुनुपर्ने? 7 डेजमा होइन। 7 डेज पछि चाहिँ के हुनुपर्थ्यो? डक्टस भेनोसस चाहिँ क्लोज हुनुपर्थ्यो होइन। अब क्लोज हुनुपर्थ्यो, क्लोज भएन। कहिलेकाहीँ चाहिँ के भइदिन सक्छ त?
कहिलेकाहीँ चाहिँ क्लोज नभइदिन सक्छ। क्लोज नहुनु, 7 दिनपछि पनि यो क्लोज नहुनु भनेको त के हो त? डिसअर्डर हो, यसको डिसअर्डर हो। हार्ट डिजिजहरू त, कन्जेनाइटल हार्ट डिजिजहरू सुन्नु भएको छ तपाईँहरूले? कन्जेनाइटल हार्ट डिजिजहरू के के सुन्नु भएको छ? बच्चामा हुने न्युबर्नमा कन्जेनाइटल हार्ट डिजिजहरू, जन्मजातै हुने मुटुको रोगहरू छन् नि त। त्यसमा एउटा जस्तै डक्टस भेनोसस चाहिँ क्लोज हुनुपर्ने 7 डेजमा क्लोज भएन भने त्यसलाई के भनिन्छ? त्यसलाई भनिन्छ फेलर टु क्लोज। यदि फेलर टु क्लोज, यदि एनाटोमिकल क्लोजिङ बेलैमा टाइममा भएन, हुनुपर्ने समयमा भएन भने त्यो डिजिजलाई हामी के भन्छौँ? प्याटेन्ट के होला? Patent ductus venosus, patent ductus venosus, PDV भन्छ है। के भएमा? क्लोज नभएमा। के क्लोज नभएमा त? डक्टस भेनोसस यदि क्लोज हुन सकेन भने त्यसलाई के भनिन्छ भनेर सोध्यो भने प्याटेन्ट डक्टस भेनोसस भनेर भन्छ है। ल, त्यसपछि डक्टस भेनोससमा यति कुरा बुझ्नुहोस् है त। अब डक्टस भेनोसस जस्तै हामी चेन्जेस आफ्टर बर्थ पढ्दैछौँ फिटल सर्कुलेसनमा। त्यसै गरी दोस्रो चाहिँ हाम्रो के छ भने डक्टस आर्टेरियोसस। अब हामी हेरौँ डक्टस आर्टेरियोसस, डक्टस आर्टेरियोसस। ल, डक्टस भेनोसस त बुझिहाल्नुभयो होइन? डक्टस आर्टेरियोससलाई पनि चिन्नुहोस् त। यो पनि हामीले फिटल सर्कुलेसनमा हिजो छलफल गरेको कुरा हो। डक्टस आर्टेरियोसस पनि के हो त? भेनोसस जस्तै यो पनि एउटा के हो त? कनेक्सन अथवा सन्ट हो है। के हो त? एउटा कनेक्सन हो अथवा सन्ट हो। बुझ्नुहुन्छ नि, सन्ट भनेको कनेक्सन है त हो। कसको बिचमा हुन्छ त? बिट्विन, कसको बिचमा हुन्छ त? कसको बिचमा हुन्छ त? बिट्विन भन्नु त अब भेनोसस चाहिँ अम्बिलिकल भेन र इन्फेरियर भेनाकाभाको बिचमा थियो। अब यो ductus arteriosus is connection between के त? यो चाहिँ पल्मोनरी आर्टरी र कसको त? एओर्टाको बिचमा बन्ने कनेक्सनलाई हामी डक्टस आर्टेरियोसस भन्छौँ। फिटल सर्कुलेसनमा हामीले यो पढाएको छौँ हिजो है। पल्मोनरी आर्टरीको ब्लड चाहिँ कहाँ नगएर जानुपर्ने कहाँ हो पल्मोनरी आर्टरीबाट भन्नु त? जानुपर्ने कहाँ हो भन्दाखेरि लङ्समा। पल्मोनरी आर्टरीबाट जानुपर्ने बाटो त लङ्स हो, तर लङ्समा जाँदैन। केही रगत चाहिँ लङ्समा नगएर सिधै एओर्टामा गएर मिसिन्छ भने कसलाई बाइपास गर्यो भन्न मिल्यो त यहाँ? अघि माथि हेर्नु त, डक्टस भेनोससले चाहिँ लिभरलाई बाइपास गर्यो। लिभरमा जानुपर्ने ब्लड हो नि त, अम्बिलिकल भेनबाट गएन, लिभरमा गएन, डाइरेक्ट इन्फेरियर भेनाकाभा गयो। लिभरलाई बाइपास गर्यो भनेको थियो माथि भेनोससले। आर्टेरियोससले चाहिँ बाइपास कसलाई गर्यो भनेर लेख्दाखेरि बाइपास the के होला? लङ्स है। लङ्सलाई बाइपास गर्यो, अर्थात् लङ्समा जानुपर्ने गएन, अर्कै बाटो काटेर गयो है। कुरो बुझ्नुभयो नि? ल, लङ्सलाई बाइपास गर्छ। अब यसको पनि दुईटा कुरा। पहिला कुन क्लोजिङ हुन्छ? जहिले पनि सुरुमा हुने चेन्ज भनेको एनाटोमीमा हो कि फिजियोलोजीमा? पहिला चाहिँ यिनीहरूको फिजियोलोजीमा चेन्ज आउँछ। फिजियोलोजी भनेको फङ्सनमा चेन्ज आउँछ सुरुमा, त्यसपछि चाहिँ एनाटोमिकली क्लोज हुन्छ। अब यसको चाहिँ फिजियोलोजिकल क्लोजिङ कहिले हुन्छ त आर्टेरियोससको? भेनोससको कति बेला भयो? भेनोससको 5 मिनटमा भयो भने यसको पनि फिजियोलोजिकल क्लोजिङ चाहिँ 5 मिनटमै हुन्छ, जन्मेको 5 मिनटमा हुन्छ। अनि त्यसपछि यसको एनाटोमिकल क्लोजर कहिले हुन्छ त? एनाटोमिकल क्लोजिङ चाहिँ कहिले हुन्छ त? हाम्रो माथि हेर्नु त, भेनोससको एनाटोमिकल कहिले भएको थियो? 7 दिन है। फिजियोलोजिकल 5 दिन, एनाटोमिकल 7 दिन भेनोससको। आर्टेरियोससको फिजियोलोजिकल क्लोजिङ 5 दिनमा, 5 मिनटमा है। एनाटोमिकल क्लोजिङ कहिले त आर्टेरियोससको भन्दाखेरि 3 मन्थमा, 3 महिनामा चाहिँ सामान्यतया यो आर्टेरियोसस क्लोज भइसक्नुपर्छ, एनाटोमिकली पनि क्लोज भइसक्नुपर्छ। तर भएन भने फेलर टु क्लोज है, डक्टस आर्टेरियोसस क्लोज हुन सकेन भने त्यो पनि एउटा कन्जेनाइटल हार्ट डिजिज हुनसक्छ। जसरी यहाँ हेर्नु त माथि, यदि डक्टस भेनोसस एनाटोमिकल क्लोजिङ हुनुपर्ने 7 डेजमा भएन भने त्यसलाई प्याटेन्ट डक्टस भेनोसस भन्दो रहेछ, होइन? यसलाई के भन्छ होला त? यसलाई चाहिँ हामी के भन्छौँ? प्याटेन्ट डक्टस आर्टेरियोसस, जसलाई पिडिए पनि लेखिन्छ। के भयो भने डक्टस आर्टेरियोसस चाहिँ यदि क्लोज हुन सकेन, 3 मन्थमा एनाटोमिकल क्लोजिङ हुन सकेन भने त्यसलाई चाहिँ प्याटेन्ट डक्टस आर्टेरियोसस भन्छौँ। र यो भनेको एउटा के हो त? कन्जिनाइटल। कन्जिनाइटल भनेको जन्मजातै देखिन सक्ने हार्ट डिजिजहरू हो। त्यति धेरै कमन त होइनन् है, धेरै कमन त होइनन्। कमन त के हुन्छ? मोस्ट कमन कुन हो भन्नु त? Most common congenital heart disease चाहिँ के हो हुन चाहिँ? कन्जिनाइटल भनेको जन्मजातै गर्भबाटै मुटुको रोग ल्याएर आउँछ भने धेरै जस्तोमा के हुन्छ त? धेरै जस्तोमा चाहिँ भिएसडी भन्छ, होइन? भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भन्ने रोग तपाईँले सुन्नु भएको छ कि छैन? सुन्नु भएको छ है। के भन्छ त? VSD, ventricular septal defect is the most common congenital heart disease हो। यिनीहरू पनि कन्जिनाइटल हार्ट डिजिज नै हुन्, तर के हुन् त भन्दा त्यति धेरै कमन चाहिँ होइनन् है त। ल, प्याटेन्ट डक्टस आर्टेरियोसस भन्ने है त, यो पनि भयो। रेमिनेन्ट पनि थाहा पाउनुहोस्। अब रेमिनेन्ट भनेको अवशेष। हेर्नु त, डक्टस भेनोससको अवशेष के थियो? लिगामेन्टम भेनोसम भनेको थियो भने यसको के होला त? त्यस्तै त्यस्तै नाम त हो नि, होइन? भेनोसस र आर्टेरियोससको नामहरू यहाँ चाहिँ लिगामेन्टस भएछ ल, यहाँ माथि लिगामेन्टम हो है, लिगामेन्टम भेनोसम भने जस्तै यहाँ चाहिँ के हुन्छ? लिगामेन्टम आर्टेरियोसम है। माथि आर्टेरियोसस थियो भने यता आर्टेरियोसस, डक्टस आर्टेरियोससलाई आर्टेरियोसम बनाउने है, भेनोससलाई भेनोसम बनाउने, त्यति हो। अगाडि लिगामेन्टम थप्नुहोस्, याद हुन्छ? लिगामेन्टम, डक्टस भेनोसस, डक्टसहरूको चाहिँ दुइटाको के गर्नु पर्यो? अगाडि लिगामेन्ट थप्नु पर्यो, लिगामेन्टम थप्नु पर्यो। अनि भेनोसस भए भेनोसम, आर्टेरियोसस भए आर्टेरियोसम। रेमिनेन्ट याद गर्नलाई सकिहाल्नुहुन्छ, याद हुन्छ रेमिनेन्ट? ल, रेमिनेन्ट दुइटैको भिएसडीको full form ventricular septal defect है पवन। ल, यहाँसम्म बुझ्नुभयो? के के बुझ्यो त? आफ्टर बर्थ के अरे फिटल सर्कुलेसनको के हुन्छ भन्दाखेरि डक्टस भेनोससको यस्तो कुरा पढ्यौँ, आर्टेरियोसस पनि पढ्यौँ। अब अर्को एउटा चिज पढौँ। अर्को चाहिँ के थियो त? एउटा फोरामेन ओभ्याली भन्ने पनि सुन्नुभएको थियो होला नि त, होइन? पढ्नुभयो फोरामेन ओभ्याली? फोरामेन ओभ्याली पनि सुन्नुभएको छ है। फोरामेन ओभ्याली भनेको के हो त? डक्टस भेनोसस र आर्टेरियोसस भने पढे जस्तै अब यसलाई पनि बुझौँ, होइन? फोरामेन ओभ्याली पनि एउटा के हो त? सन्ट हो। सन्ट अर्थात् कनेक्सन हो। कहाँ हुन्छ त यो कनेक्सन चाहिँ है? कहाँ हुन्छ त? फोरामेन ओभ्याली कहाँ हुन्छ? Between right atrium and left atrium हो कि होइन? कहाँ हुन्छ त? राइट एट्रियम र लेफ्ट एट्रियमको बिचको सेप्टम हुन्छ नि, त्यो सेप्टममा प्वाल हुन्छ, जसलाई हामी फोरामेन ओभ्याली भन्छौँ। यसैबाट के हुन्छ? राइट एट्रियमको ब्लड चाहिँ लेफ्ट एट्रियमसम्म पुग्छ है। यसले कसलाई बाइपास गर्यो त? यदि राइट एट्रियमबाट लेफ्टमा नगएर राइट एट्रियमबाट सिधै लेफ्ट भेन्ट्रिकल के अरे राइट भेन्ट्रिकलमा गएको थियो भने, राइट एट्रियमबाट सिधै राइट भेन्ट्रिकलमा यदि गएको थियो भने त्यो त लङ्समा जान्थ्यो, होइन? जान्थ्यो नि त लङ्समा, तर लङ्समा जान पाएन। लङ्समा जान पाएन भने बाइपास कसलाई गर्यो त? लङ्समा जान पाएन भने बाइपास the lungs भन्नु पर्यो है। बाइपास the कसलाई त? बाइपास गर्छ कसलाई भन्दाखेरि लङ्सलाई। लङ्सलाई बाइपास गर्छ भन्यो है त। अब फिजियोलोजिकल चेन्ज, फिजियोलोजिकल चेन्ज कतिखेर हुने त? फिजियोलोजिकल चेन्ज यसको फोरामेन ओभेलीको फिजियोलोजिकल चेन्ज कतिखेर हुन्छ त भन्दाखेरिमा कतिखेर फोरामेन ओभेलीको फिजियोलोजिकल चेन्ज यो पनि 5 मिनटमा। प्रायः जस्तो फिजियोलोजिकल चेन्ज सबै के भएको छ हेर्नु त, जन्मेको 5 मिनटमै हुन्छ सबैको फिजियोलोजिकल चेन्ज। फिजियोलोजिकल भनेको फङ्सन बन्द हुने, काम गर्न छोड्ने चाहिँ 5 मिनटमा।
तर यसको एनाटोमीमै क्लोजिङ हुने। अब एनाटोमिकल क्लोजर भनेको अब यसको संरचना नै बन्द हुने, एनाटोमिकल क्लोजिङ है। कहिले हुन्छ त एनाटोमिकल क्लोजिङ? फोरामेन ओभेलीको कहिले हुन्छ? मुटुको प्वाल कहिले बन्द हुने त भन्दाखेरि 1 इयर। यो चाहिँ इम्पोर्टेन्ट छ है त। एनाटोमिकल क्लोजिङ कहिले हुन्छ भन्दाखेरि 1 इयरमा हुन्छ, एक वर्षमा है। भएन भने failure to close, failure to close, यदि क्लोज भएन, एक वर्षमा क्लोज हुनु पर्थ्यो, फोरामेन ओभेली क्लोज भएन, क्लोज भएन भने के भन्ने? क्लोज भएन भने त्यसलाई के भनिन्छ थाहा छ? जस्तै भेन्ट्रिकलमा कुनै प्वाल भेटियो भने त्यसलाई चाहिँ हामी के भनौँ? भेन्ट्रिकुलर सेप्टल डिफेक्ट। यहाँ हेर्नुहोस् है, मुटु है, हाम्रो भाइरल मुटु है यो चाहिँ। ल, मुटुको यहाँ बिचमा के हुन्छ? सेप्टम हुन्छ। यो सेप्टम कहाँ कहाँ हुन्छ? एट्रियमतिर पनि हुन्छ होइन, अथवा भेन्ट्रिकलतिर पनि सेप्टम हुन्छ होइन। अब एट्रियममा प्वाल भयो भने एट्रियल सेप्टल डिफेक्ट, भेन्ट्रिकलको सेप्टममा प्वाल भयो भने भेन्ट्रिकुलर सेप्टल डिफेक्ट है, बुझ्नुभयो नि। अब फोरामेन ओभेली कहाँ हुन्छ हेर्नु त, राइट एट्रियम र लेफ्ट एट्रियमको बिचमा हुन्छ भने कस्तो डिफेक्ट भन्ने त्यसलाई? एट्रियल सेप्टल डिफेक्ट भन्ने कि भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भन्ने? यसलाई भन्छ एट्रियल सेप्टल डिफेक्ट, ASD है, एट्रियल सेप्टल डिफेक्ट। अब लास्टमा एउटा के पनि जान्नु पर्यो, के पनि जान्नु पर्यो? रेमिनेन्ट के हो, यसको रेमिनेन्टलाई के भनिन्छ? फोरामेन ओभेलीको रेमिनेन्टको नाम के हो भनेर सोध्यो भने के लेख्छौँ हामी? फोसा ओभेलिस लेख्छौँ। याद गर्नुहोस् है, फोसा ओभेलिस भनेर लेख्छौँ। ल, कतिको बुझ्यो त फिटल सर्कुलेसन? बुझिन्छ कि बुझिएन? हिजोको त्यति हो है। अब यसमा थोरै म दुईवटा चिजहरूको चाहिँ खासै धेरै चाहिँ सोध्दैन, तिनीहरूको चाहिँ रेमिनेन्ट मात्रै याद गर्नु ल, ठिक छ। कसको थाहा छ? अम्लिकल भेन र अम्लिकल आर्ट्रीको चाहिँ तपाईँहरूलाई अब फङ्सन त थाहा छ नि त, फेरि लेख्नुपर्छ र। अम्लिकल भेन र अम्लिकल आर्ट्रीले ब्लड कस्तो ब्लड बोक्छ, कहाँदेखि कहाँ लान्छ भन्ने कुरा त थाहा नै छ होइन त, थाहा नै छ। जस्ट के थाहा पाउनु त यिनीहरूको चाहिँ अब हामीले अब एनाटोमिकल फिजियोलोजिकल क्लोजिङ भन्ने कुरा चाहिँ हामीले कैँचीले काटेपछि अम्लिकल कर्ड काट्ने बित्तिकै क्लोजिङ भइहाल्यो, त्यही भएर त्यतातिर जानु परेन। मात्र के जान्नु पर्यो त यी दुइटैको रेमिनेन्ट के हो है। अम्लिकल भेनको रेमिनेन्टलाई के भन्ने र अम्लिकल आर्टरीको रेमिनेन्टलाई के भन्ने, यति चाहिँ याद गर्नुपर्छ यी दुइटाको पनि है त। याद छ? पढ्नु भएको छ कि छैन सिस्टरहरूलाई? अहिले त फ्याट्टै जिब्रोको टुप्पोमा आउनुपर्ने हो त है। भिएसडी के को रेमिनेन्ट हो भन्नुभएको छ। भिएसडी रेमिनेन्ट होइन कसैको पनि। भिएसडी भनेको त एउटा कन्जेनाइटल हार्ट डिजिज हो, त्यति बुझ्नु। यो चाहिँ फिटल सर्कुलेसनसँग सम्बन्धित होइन भिएसडी चाहिँ है, यो चाहिँ अर्कै खालको डिसअर्डर भयो, कन्जेनाइटल हो, तर यो हाम्रो टपिकसँग सम्बन्धित भएन त्यो चाहिँ है। आर्ट्रियल सेप्टल डिफेक्ट भयो है, प्याटेन्ट डक्टस आर्टेरियोससहरू भयो, यिनीहरू चाहिँ फिटल सर्कुलेसनको कम्प्लिकेसनहरू अथवा डिसअर्डरहरू हो। क्लोज भएन भने के भन्ने भन्ने कुरा। अब अम्लिकल भेनको रेमिनेन्टलाई के भन्छौँ हामी? अम्लिकल भेनको रेमिनेन्टलाई हामी के भन्छौँ? लिगामेन्टम, याद गर्ने, लिगामेन्टम थप्ने, यसको पनि लिगामेन्टम TERES, ligamentum terrace. सुन्नुभएको थियो यस्तो? फर्स्ट टाइम सुन्नुभयो होला है, हो सिस्टरहरू? फर्स्ट टाइम सुनेको हो कविता यादव एनएम होइन? लिगामेन्टम टेरेस पहिलोचोटि त होइन होला होइन, सुन्नुपर्ने हो। अनि अम्लिकल आर्ट्रीको चाहिँ, आर्ट्रीकोलाई के भन्ने? मेडियन अम्बिलिकल लिगामेन्ट भन्छ है त। यो एमसिक्यूको लागि एकदमै इम्पोर्टेन्ट छ, फर्स्ट पेपरको लागि चाहिँ। विशेष गरी यो रेमिनेन्टहरू चाहिँ अनमीहरूलाई अलिक बढी सोध्छ है त। तपाईँहरूले थाहा चाहिँ पाइराख्नु, लोकसेवाको भर त हुँदैन, जहिले जे पनि सोधिराखेको हुन्छ।
ल, यति कुरा हामीले आज क्लासमा सुरुदेखि के पढ्यौँ त आजको क्लासको फर्स्टदेखि भन्दाखेरि, यदि भर्खरै जोडिनु भएको छ भने हामीले हिजो फिटल सर्कुलेसन पढ्दा पढ्दै आकाशको गड्याङ गुडुङ र चट्याङले गर्दा क्लास अधुरै भयो। त्यसपछि हामीले आज सुरुमै फिटल सर्कुलेसनमा हुने चेन्ज, बच्चा जन्मियो, अब त्यसपछि फिटल सर्कुलेसनको के हुन्छ त, के हुन्छ आफ्टर बर्थ भन्ने कुरामा छौँ। डक्टस भेनोसस भनेको के हो, कसलाई बाइपास गर्छ, फिजियोलोजिकल क्लोजिङ कतिखेर हो, एनाटोमिकल क्लोजिङ कतिखेर, क्लोज भएन भने के भन्ने, रेमिनेन्टलाई के भन्ने भन्ने पोइन्टहरू चाहिँ सबैको लागि पढ्यौँ। भेनोससको लागि, त्यसै गरी आर्टेरियोससको लागि पनि पढ्यौँ, फोरामेन ओभेलीको पनि पढ्यौँ र अम्बिलिकल भेन र आर्टरीको के अरे रेमिनेन्ट पनि थाहा पाइसक्यौँ है त। ल, यति कुरा बुझिसकेपछि बल्ल हाम्रो फिटल सर्कुलेसन भन्ने टपिक चाहिँ सकिन्छ। र फिटल सर्कुलेसनलाई बाई बाई गर्नु अगाडि चाहिँ अलिकति चाहिँ एक दुईवटा क्वेसनहरू पनि हेरेर अनि क्लियर भएर अनि अर्को टपिकमा जाउँ है त। हामीले क्वेसनहरू कहाँसम्म छलफल गऱ्यौँ हिजो अस्ति? एम्नियोटिक फ्लुइड पनि पढ्यौँ नि हामीले। एम्नियोटिक फ्लुइडदेखि बाँकी छ के अरे क्लासमा छलफल गरेको चाहिँ 87 त कहाँ हुनु, एम्नियोटिक फ्लुइडदेखि बाँकी हो कि? एम्नियोटिक फ्लुइडको छलफल गऱ्यो गरेन हामीले क्लासमा? एम्नियोटिक फ्लुइडको चाहिँ गरिसक्यौँ होइन? अनि फिटल सर्कुलेसनको भएको छैन। एम्नियोटिक फ्लुइडको चाहिँ गऱ्यो हामीले, योसम्म गरेको हो। यहाँ हेर्नु त 86सम्म भयो र स्वालोइङ कति गर्छ, अनि यो चाहिँ एम्नियोसेन्टेसिसको पर्पोज के होइन भन्ने पनि भयो है, यो पनि गरिसक्यौँ। ल, 87को पढौँ ल सबैले एकचोटि। 87 नम्बर हेर्नुहोस् त, 87को क्वेसन पढ्नु अनि आन्सर दिनुहोस् त। हामीले पढेको कुराबाट क्वेसन हो यो चाहिँ। अब फिटल सर्कुलेसनको केही प्रश्नहरू छ। 87को अब आन्सर के दिने त हामीले? 87मा के भनेको छ? Which of the following part of fetal heart receives blood from umbilical vein भनेको छ। अम्बिलिकल भेनबाट आएको ब्लडलाई हार्टको कुन पार्टले रिसिभ गर्छ भन्छ। चारवटा च्याम्बर थाहा छ हामीलाई, कसले रिसिभ गरेको थियो त सुरुमा? चारवटा मध्ये राइट एट्रियममा आएको थियो कि सुरुमा ब्लड, लेफ्ट एट्रियममा आएको थियो कि राइट भेन्ट्रिकलमा आएको थियो कि लेफ्ट भेन्ट्रिकलमा आएको थियो? कहाँ आएको थियो त? पढेको याद छ सबैलाई? सबैलाई याद छ नि? आफूले बुझेको भरमा आन्सर दिनु है। फेरि सबैले ए लेख्दैछन् त्यही त होला भनेर म पनि ए लेख्छु ल भनेर लेख्ने को को हुनुहुन्छ? त्यस्तो नगर्नुहोस् है, आफूले बुझेको छ, जे बुझेको छ त्यो लेख। राइट एट्रियमले रिसिभ गर्छ है त। त्यसपछि 88को पनि भन्नुहोस्। अब 88मा के छ भने ductus venosus is a shunt between. Ductus venosus भनेको एउटा कनेक्सन हो, यसले केलाई केसँग जोड्छ? बिट्विन डक्टस भेनोससले के गर्छ? अम्बिलिकल भेनलाई केसँग जोड्छ त? इन्फेरियर भेनाकाभासँग जोड्छ। आन्सर डीमा छ है, मिल्यो। ल 89 हेर्नुहोस् त, 89मा चाहिँ के लेख्ने त? इन फिटल सर्कुलेसन, फिटल सर्कुलेसनमा the blood from right atrium goes to, right atrium पछि ब्लड कहाँ जान्छ? राइट एट्रियममा त रिसिभ भयो सुरुमा, त्यसपछि कहाँ जान्छ? राइट एट्रियममा आएको ब्लड कहाँ जान्छ भन्यो। अप्सन एले भन्छ लेफ्ट एट्रियममा जान्छ। राइट एट्रियमबाट लेफ्ट एट्रियममा जान्छ त? जान्छ जाँदैन? राइट एट्रियमबाट लेफ्ट एट्रियम जान्छ जाँदैन? जान्छ नि त होइन, फोरामेन ओभेलीबाट जान्छ नि त होइन, फोरामेन ओभेली हुँदै जान्छ भने चाहिँ ए पनि ठिकै रहेछ। बीमा छ राइट भेन्ट्रिकल, जाँदैन? राइट भेन्ट्रिकलमा कति पर्सेन्ट जान्छ? राइट भेन्ट्रिकलमा 25%, लेफ्ट एट्रियममा 75% भनेर पढ्यौँ नि त हामीले हिजो होइन।
त्यसो भए कुन आन्सर भयो त? यहाँ यो भयो both A and B. Right एट्रियमबाट 75% left एट्रियममा गयो, 25% राइट भेन्ट्रिकलमा गयो, दुवैमा गयो, त्यही भएर बोथ। ठिक छ। ल 90 पढ्नुहोस्। 90मा के छ? Ductus arteriosus is a connection between, ductus arteriosus चाहिँ एउटा कनेक्सन बिट्विन कसको बिचमा हो त? आर्टेरियोसस भने चाहिँ पल्मोनरी आर्टरीलाई केसँग जोड्ने भयो यसले? पल्मोनरी आर्टरीलाई एओर्टासँग जोड्छ। 91ले के भनेको छ? The blood from right atrium goes to left atrium. Right एट्रियमको blood चाहिँ लेफ्ट एट्रियममा जान्छ थ्रु भने चाहिँ के को थ्रुबाट जान्छ त? फोरामेन ओभ्यालीको बाटो जान्छ हैन। ल है, पढ्दैछौ तोनिसा? अनलाइनै पढ्ने हो अब। इन फिटल सर्कुलेसन, फिटल सर्कुलेसनमा 92 पढ्नुहोस् त। फिटल सर्कुलेसनमा which vessel carries deoxygenated blood from fetus to placenta? कहाँबाट त? फिटसबाट प्लेसेन्टामा। फिटसबाट प्लेसेन्टामा कस्तो आउँछ? फिटसबाट प्लेसेन्टामा कस्तो आउँछ? डिअक्सिजनेटेड आउँछ है। कसले ल्याउँछ त? फिटसमा भएको डिअक्सिजनेटेडलाई प्लेसेन्टासम्म ल्याउने भेसल के हो त भन्दा अम्बिलिकल आर्टरी हो। बुझेर भन्नुभएको हो कि होइन? बुझेर भनेको हो नि होइन? हिजो पढेको बुझेर कि घोकेर हो कि अरूको आन्सर ए छ के अरे बी छ, म पनि बी नै लेख्छु भनेर हो? यो चाहिँ होइन, बुझ्नु पर्यो है। ल बुझेर भने त राम्रो। डक्टस भेनोसस बाइपास the, ल भन्नु त, बाइपास पनि पढ्यो अघि भर्खर हामीले। डक्टस भेनोससले बाइपास गर्छ कसलाई होला? डक्टस भेनोससमा आउने रगत कहाँ जाँदैन? लिभरमा जाँदैन होइन, लिभरको बाटो छोडेर अर्कै बाटो लाग्यो, त्यही भएर लिभरलाई बाइपास गर्छ। 94 के छ? 94मा anatomical closure of foramen ovale कहिले हुन्छ त? फोरामेन ओभेलीको एनाटोमिकल क्लोजर कहिले हुन्छ? कहिले हुन्छ? 1 इयरमा होइन, अघि भर्खर पढ्यो पनि। अप्सन ए लेख्ने को हो अरे फेरि? कसले लेखेको? ए रन्जु कुमार यादव। ल हेर बर्बाद भइहाल्यो नि है। फोरामेन ओभेलीको एनाटोमिकल क्लोजर चाहिँ 1 इयरमा हुने भयो है त। मिस्टेक भयो नि त। The 95, the remnant of umbilical vein, umbilical भेनको रेमिनेन्टलाई के भन्ने? अम्बिलिकल भेनको रेमिनेन्टलाई के भन्ने? के हो त रेमिनेन्ट? लिगामेन्टम टेरिस, अघि भर्खर पढ्यो नि होइन, लिगामेन्टम टेरिस। अम्बिलिकल आर्टरीको सोध्या भए, अम्बिलिकल आर्टरीको सोध्या भए मेडियन अम्बिलिकल लिगामेन्ट हुन्थ्यो है, डी हुन्थ्यो है। के अरे हाम्रो फोरामेन ओभेलीको सोध्या भए के हुन्थ्यो? फोरामेन ओभेलीको सोधेको भए ए हुन्थ्यो, फोसा ओभ्यालिस हुन्थ्यो है, हो कि होइन? डक्टस भेनोससको सोधेको भए के हुन्थ्यो? डक्टस भेनोससको रेमिनेन्ट के हो भनेको भए लिगामेन्टम भेनोसम हुन्थ्यो। याद भयो सबैको रेमिनेन्ट अब कि भएन? सबैको रेमिनेन्ट बुझ्यो त? ल अब यहाँदेखि चाहिँ हामी अर्को टपिकमा आउँछ क्वेसनहरू। यति क्वेसन पनि गरेपछि है के भन्नुहुन्छ, निगरानी चौलागाईले सोध्नुहुन्छ, सर नरिसाई भन्नु ल भन्नुभएको छ। ल नरिसाई पढ्छु ल। के रहेछ, तपाईँले यो क्वेसनहरू सबै हेल्थ लोक्सियामा छ भन्नुभएको थियो नि है।
मैले त भेटिनँ कि मैले उल्टो बुझेको हो? खै नानी कुन किताब हो देखाउ त, कहाँ छिन् निगरानी? एकचोटि हेरौँ त निगरानीलाई, निगरानी गरिदिनु पऱ्यो नि त यति राम्रोसँग सोधेपछि। भिडियो अन गर त अनि बुक देखाऊ। नभए बुकको फोटो खिचेर ए ल ल देखाउ त बुक। ए यसमा भेटिनौ है, ल पख, अब देखाउनु त नहुने हो लास्टमा होइन। यसको चाहिँ तिमीले चाहिँ कहाँ हेर भने पेज नम्बर कतिमा हेर भने छैन क्या हो, मिस्टेक पो भएछ कि। 383मा छ अरे। साथीहरू मभन्दा फास्ट हुनुहुन्छ है, कहाँ छ भनेर पत्ता लगाइदिनुहुन्छ। ल 383 नम्बर अरे, पल्टाउ त। 383, 383, 383बाट सुरु छ है, छ नि। भेट्यौ निगरानी? भेटेपछि भेट्यो है भनेर भन्नु त। अनि कस्तो नभेटेको त? अनि भनेपछि किताब अगाडि राखिदिएर ल लोकसेवाको इक्जाम देऊ भनेपछि पनि पास नहुने रहेछ त्यसरी त। कहाँ रहेछ खोज्नै नसकिने रहेछ। 388मा होइन, 383, 383 आजै किनेको। ए ल 383मा छ। 383देखि पछाडि जानुभयो भने चौथो एडिसनको भनेको है, मैले अगाडिको एडिसनको कहाँ छ थाहा छैन, चौथो एडिसन नयाँ उहाँले देखाएको बुकको भनेको। धेरै क्वेसनहरू छ, 455वटा प्रश्न छ, त्योभन्दा बढी के चाहियो र होइन? 455वटा क्वेसनहरू छ। सर बुटवलमा बुक पाएन भन्नुभएको छ, कुन बुक पाएन? विशाल पुस्तक सदनमा जानु, भेट्नुहुन्छ। ल ठिक छ। निगरानी कहाँबाट किन्यौ बुक, कुन ठाउँ हो बस्ने? ल पढ्नु पर्यो अब, किताब ल्याएर मात्रै भएन होइन, पढ्नु पर्यो, दुःख गर्नु पर्यो धेरै। केटिएम के चाहियो र योभन्दा चाहिन जिन्दगीमा? ओके के ल के अरे यो सबै छ है, सबै छ। यो पहिला चाहिँ के गरेको भने योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले थ्योरी पढाउने अनि क्वेसन क्लासमै लेख्न लाउँथ्यो क्या तपाईँहरूलाई, अनि छलफल गरिन्थ्यो। अब त लेख्न लाउनु परेन नि त, अलरेडी लेखेको छ। तपाईँहरूलाई चाहिँ क्वेसन मात्रै सोध्ने। अब स्क्रिनमा यो रेकर्ड भएपछि भोलि तपाईँले लेख्दा भइहाल्यो नि होइन, भोलि लेख्दा भइहाल्यो, रेकर्डिङ हेरेर लेख्नु, अथवा किताब हुनुले किन लेख्नु, त्यही किताबमा छ, त्यही प्र्याक्टिस गर। त्यही भएर के हुन्छ, जसको क्लास लिनुभएको छ उसैको बुक पनि हुँदाखेरि सजिलो हुन्छ क्या, सेम क्वेसन प्र्याक्टिस गर्नु पनि भयो नि त, त्यसैले सजिलो छ तपाईँहरूलाई है। त्यति गर्नु ल, क्लासमै क्वेसन नलेखाएको किनभने टाइम सेभ भयो। पहिला चाहिँ क्वेसन लेखाउँदा सार्दा तपाईँलाई क्लासमै सार्नु पर्दाखेरि टाइम लाग्थ्यो, अब पहिले लेखाएको क्वेसनहरू छ अघिल्लो ग्रुपलाई, त्यही ग्रुपलाई लेखाएको क्वेसनहरू तपाईँहरूलाई चाहिँ नलेखाएको, लेख्न मन लाग्यो भोलि रेकर्डिङ हेरेर लेख्नु हुन्छ, लेख्दा हुन्छ। प्र्याक्टिस मात्रै गर्ने गर्छौँ हामी यसरी। पहिला थ्योरी पढ्ने, जस्तै अब फिटल सर्कुलेसन पढ्नुभयो हिजो होइन, त्यो पढेपछि अब आज यसको क्वेसन सर र आन्सरहरू हेरिदिँदाखेरि रिभिजन भयो भएन त, ठ्याक्कै अब हिजो पढेको कुराहरू ठ्याक्कै दिमागमा आउँछ, रिभिजन भयो, कस्तो क्वेसन आउने रहेछ भन्ने पनि थाहा भयो। थ्योरी पढ्यो, अब कस्तो क्वेसन आउँछ त यहाँबाट भन्दाखेरि यस्तो यस्तो क्वेसन आउने रहेछ है भन्ने होइन, बाइपासको क्वेसन आउने रहेछ, रेमिनेन्ट सोध्दो रहेछ, क्लोजिङ कहिले हुन्छ सोध्दो रहेछ, कसको बिचको कनेक्सन हो सोध्दो रहेछ, यस्तो क्वेसनहरू आउँछ है भनेर थाहा भयो अब है त। ल थर्ड एडिसनमा छैन यो क्वेसनहरू, अलिक क्वेसन त छ मिडवाइफरीको तर फरक खालको छ। यसलाई बन्द गरौँ। अब हाम्रो फिटल सर्कुलेसन सक्यो, अब हामी अर्को चिज पढ्छौँ। अब के पढ्छौँ होला त भन्दाखेरिमा अब हामी खतरा चिज पढ्छौँ। खतरा चिज के पढ्छौँ भने के पढ्छौँ, यहाँदेखि लेखाउँछु ल। फिजियोलोजिकल चेन्जेस ड्युरिङ प्रेग्नेन्सी है।
ल, physiological changes during pregnancy important हो त यो? कतिको इम्पोर्टेन्ट हो? Physiological changes during pregnancy important नै हो नि, होइन? प्रेग्नेन्सीमा के के चेन्ज हुन्छ फिजियोलोजिकल, प्रायः जस्तो क्वेसनहरू धेरै सोध्छ यहाँबाट। फर्स्ट पेपर सेकेन्ड पेपर दुवैलाई इम्पोर्टेन्ट छ है। अब के के हुन्छ त फिजियोलोजिकल चेन्जेस प्रेग्नेन्सीमा, हेर्दै जाउँ है त। फर्स्टमा के के पढ्नु पर्यो भने फर्स्टमा चाहिँ जेनरल कन्सिडरेसन भनेको चाहिँ ओभरअलमा के के हुन्छ, सिस्टम वाइज होइन कि ओभरअलमा समग्रमा केही पोइन्टहरू छन्, त्यसलाई पहिला सुरुमा बुझौँ है। के के हुन्छ भने मेजर मेजर कुराहरू हाइलाइटमा जाने हो भने, हाइलाइटमा कुरा गर्ने हो भने के हुन्छ भन्दा एउटा बिएमआर भन्ने थाहा छ तपाईँलाई? बिएमआर भन्छ नि, बेसिक मेटाबोलिक रेट अथवा मेटाबोलिजम भन्छ है। है, मेटाबोलिजमको दर चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ त? बिएमआर भनेको basic metabolic rate, metabolism भनौँ न, मेटाबोलिजम के हुन्छ, इन्क्रिज हुन्छ है, इन्क्रिजेज है, बढ्छ बाई 10 to 20%, 10 देखि 20%ले मेटाबोलिजम बढ्छ, एक नम्बर है। ल, त्यसपछि ब्लड भोल्युम है, ब्लड भोल्युम पनि बढ्छ, यो चाहिँ हाइपरभोलेमिया हुन्छ है। ब्लड भोल्युम इन्क्रिजेज कति त, बाई 6 पोइन्ट बाई भन्दा अप टु लेखौँ न होइन, सरी बाई 6.5 लिटर, 6.5 लिटर जति ब्लड भोल्युम पनि बढ्छ। यसलाई हामी के भन्छौँ, हाइपरभोलेमिया। प्रेग्नेन्सी कस्तो अवस्था हो भन्दाखेरि प्रेग्नेन्सी एउटा हाइपरभोलेमियाको अवस्था हो अथवा ब्लड भोल्युम प्लाज्मा भोल्युम बढेको हुन्छ। कार्डियक आउटपुट कति बढ्छ, कार्डियक आउटपुट इन्क्रिजेज बाई कति त, 40%। एभरेजमा चाहिँ 40% जति कार्डियक आउटपुट पनि इन्क्रिज हुन्छ। रेन्जमा भन्दा 30 to 60 भन्छौँ होइन। कार्डियक आउटपुट इन्क्रिजेज हुन्छ, बढ्छ है त, यो पनि बढ्छ। अनि क्यालोरी रिक्वायरमेन्ट के हुन्छ, क्यालोरी रिक्वायरमेन्ट इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? क्यालोरी रिक्वायरमेन्ट के हुन्छ, इन्क्रिज हुन्छ, इन्क्रिजेज है। कति इन्क्रिज हुन्छ त भन्दाखेरि that is plus 350 kilo calorie होइन। 350 किलो क्यालोरी चाहिँ एक दिनमा उसलाई जति आवश्यक पर्छ त्यसमा 350 किलो क्यालोरी थप आवश्यक हुन्छ। न्युट्रिसनमा पनि पढ्नु भएको छ नि त होइन, हो कि होइन? वेट गेन हुन्छ, वेट गेन कति हुन्छ भन्नु त? वेट गेन कति हुन्छ, 10 देखि 12 केजी हुन्छ है। पहिलो ट्राइमिस्टरमा 1 केजी, दोस्रोमा 5 केजी, तेस्रोमा 5 केजी। 1 कति यसरी लेखिदिन्छु यहाँनिर, पहिलोमा 1 केजी, दोस्रोमा 5 केजी, तेस्रोमा पनि 5 केजी, कति भयो 11 केजी। यसलाई हामी के पनि भन्छौँ, यो 11 केजीलाई आइडियल वेट गेन भन्छ। आइडियल वेट गेन कति हो त भन्दाखेरि आइडियल वेट गेन चाहिँ 11 केजी, त्यो भनेको पहिलोमा 1, दोस्रोमा 5, तेस्रोमा 5, 5 5 गरेर जम्मा 11 केजीलाई चाहिँ आइडियल वेट गेन भनिन्छ। तर रेन्जमा भन्नुपर्दाखेरि 10 देखि 12 केजी वेट गेन हुन्छ है। अनि के हुन्छ, इन्सुलिन सिक्रिसन के हुन्छ, इन्सुलिनको उत्पादन के भएको हुन्छ, इन्सुलिनको उत्पादन चाहिँ के हुन सक्छ, बढेको हुन्छ, इन्क्रिज, सिक्रिसन is increased, इन्सुलिनको उत्पादन बढेको हुन्छ। अब इन्सुलिनको उत्पादन बढे पनि कहिले के भइदिन्छ त, इन्सुलिन बढ्यो भने ग्लुकोज के हुनुपर्ने हो, इन्सुलिन जति बढ्यो त्यति ग्लुकोज चाहिँ कन्ट्रोल हुनुपर्ने हो नि त होइन। तर कहिलेकाहीँ के हुनसक्छ, सबैलाई होइन कि कसैलाई चाहिँ जेस्टेसनल डायबिटिज मेलाइटस भन्ने सुन्नु भएको छ नि, जिडिएम भन्छ है। जिडिएम भनेको जेस्टेसनल डायबिटिज मेलाइटस हुनसक्छ। त्यो चाहिँ किन हुन्छ त भन्दाखेरि किन हुन्छ होला, इन्सुलिनको कमी भएर हो त? होइन।
इन्सुलिन त उत्पादन बढेको छ, तर इन्सुलिन के भइदिन्छ त? रेसिस्टेन्स भइदिन सक्छ है। इन्सुलिन मे बी रेसिस्टेन्ट सम केही कन्डिसनमा है। किन हुन्छ? ड्यु टु भन्नु त, कसले गर्दा किन इन्सुलिन रेसिस्टेन्ट भयो भन्दाखेरि हर्मोनको कारणले। मेन हर्मोन के हो जसले इन्सुलिन रेसिस्टेन्ट गराउँछ? मेन हर्मोन के हो त जसले इन्सुलिनको रेसिस्टेन्ट गराउँछ? त्यो भनेको ह्युमन प्लेसेन्टल ल्याक्टोजेन भन्ने सुन्नु भएको छ नाम? एचपिएल भन्छ है, ह्युमन प्लेसेन्टल ल्याक्टोजेन, एचपिएल भन्ने हर्मोन। त एचपिएल त एउटा मेन हर्मोन जसले इन्सुलिन के हुन्छ, रेसिस्टेन्ट हुन्छ। त्यो बाहेक अरू हर्मोनको असर पनि हुनसक्छ, जस्तै एचपिएल मात्र नभएर प्रोजेस्ट्रोन है, इस्ट्रोजेन र एचसिजीहरूको पनि हुनसक्छ है त। मेन के हो भनेर एउटा छान्नु पर्यो भने एचपिएल याद गर्ने है त। इन्सुलिन रेसिस्टेन्स गराउन सक्ने एचपिएल हो है। एचपिएलको लेभल कहिले हाई हुन्छ? एचपिएलको लेभल हाई लेभलमा कहिले पुग्छ भन्दाखेरि सामान्यतया 24 to 28 विक्समा। र यो बेलामा एचपिएल बढ्ने हुनाले यही बेला इन्सुलिनको रेसिस्टेन्ट पनि बढ्छ, जसले गर्दा यो टाइममा डायबिटिज अथवा जेस्टेसनल डायबिटिज हुने सम्भावना बढी देखिन्छ। त्यही भएर हामीलाई कहिलेकाहीँ क्वेसन के सोध्छ भने what is the best time for GDM screening? GDM भनेको बुझिन्छ नि है, full form gestational diabetes mellitus screening गर्ने बेस्ट टाइम कुन हो भनेर सोध्यो भने 24देखि 28 हप्ता। यो तपाईँले सेकेन्ड पेपरमा त यति धेरै लेख्नु पर्दैन होइन, सर्टकटमा मेन मेन पोइन्टहरू लेख्ने, तर फर्स्ट पेपरमा एमसिक्यू आउँछ। जेस्टेसनल डायबिटिज स्क्रिनिङ गर्ने उपयुक्त समय 24देखि 28 हप्ता हो। किन हो त यो टाइम? एचपिएल भनेको ह्युमन प्लेसेन्टल ल्याक्टोजेन। पवन भाइ अलि ध्यान दिएर चनाखो भएर सुन्नु ल, भर्खर भनेको अगाडि दुईचोटि बुझ्नुभयो नि। ल, यो टाइममा के हुन्छ त? एकदमै इन्सुलिन रेसिस्टेन्ट भएको हुन्छ र डायग्नोसिस हुने सम्भावना बढी हुन्छ। यो जिडिएमको जेस्टेसनल डायबिटिजको बारेमा आउँछ कुरो है, बुझ्नुभयो नि। यो तपाईँले सम्झिने मात्रै, लेख्नु परेन है। सेकेन्ड पेपरमा यो सामान्यतया 10 मार्क्समा आउन सक्छ है। 10 मार्क्समा आयो भने हामीले कसरी लेख्ने त? सक्नुहुन्छ यसरी लेख्न? सजिलो छ त। फिजियोलोजिकल चेन्जेस फर्स्ट पेपरमा पनि यहीँबाट एमसिक्यू पनि आउँछ है। वेट गेन कति हुन्छ सोधेको छ नि, सबै सोधेको छ के अरे है। बिएमआर सोध्या, यो कार्डियक आउटपुट सोधेकै छ, क्यालोरी सोधेको छ, वेट गेन सोधेको छ है, यी कुराहरू सोध्छ। यो पोइन्टहरू लेख्दै जाने क्या, सजिलो छ त। यसो यसो हुन्छ ओभरअलमा, त्योहरू सरसर्ती लेख्नुहोस्। त्यति लेखिसकेपछि अनि हामी बल्ल के गर्छौँ भन्दाखेरि हामीले अन्य कुराहरू पढ्छौँ। लास्टमा एउटा के लेखिदिनु, इन्क्रिज्ड लेभल अफ हर्मोन्स। हर्मोन्सको लेभल के भएको हुन्छ? बढेको हुन्छ है। कुन हर्मोनहरू त भन्दाखेरि त्यही माथिको एचपिएल, प्रोजेस्ट्रोन, एस्ट्रोजेन, एचसिजीहरूको चाहिँ लेभल चाहिँ के हुन्छ? बढेको हुन्छ। कुन कुन हर्मोन त? त्यही है। के के लेख्नु पर्यो? एचसिजी, एचपिएल, प्रोजेस्ट्रोन, अरू एउटा प्रोल्याक्टिन पनि बढ्छ नि होइन। प्रोल्याक्टिन किन बढ्छ होला? प्रोल्याक्टिनले के गर्छ अब? त्यहाँ मिल्क पनि त प्रोडक्सन गरिदिनु पर्यो नि त होइन हो। अब 5मा आयो भने चाहिँ कम कम लेख्ने, जेनरलको दुई तिनवटा पोइन्ट लेख्नुहोस्, त्यसपछि सिस्टम वाइज जानु, थोरै थोरै घटाउँदै जाने होइन, एक्सप्लेन नगर्ने, सकिन्छ। इटिसी। यो हर्मोनको लेभल के हुन्छ अरे? बढ्छ। हर्मोनको मात्रा पनि शरीरमा बढेको हुन्छ। यति कुरा चाहिँ हामीले केमा राख्यौँ त? जेनरलमा राख्यौँ है। अब जेनरलमा लेखेपछि क्या जानु पर्यो त भन्दाखेरि अब पोइन्ट पोइन्ट गर्दै जाने। 2 नम्बरमा जानुहोस् है। 2मा के लेख्नुहुन्छ अब? 2मा त चेन्जेस इन भजाइना गर्दै जाने होइन। अब भजाइनामा हुने चेन्ज सिस्टममा गयौँ है। अब हामी सिस्टम वाइज जानु पर्यो है। के हुन्छ त चेन्ज यसमा? के के हुन्छ भन्दाखेरि भजाइनामा देखिने चेन्ज कस्तो हुन्छ त? अलिकति इडिमेटस, सुन्नेको जस्तो हुन्छ है। के हुन्छ? बिकम्स इडिमेटस, अलिकति स्वेलिङ भएको जस्तो, अलिकति फुलेको जस्तो देखिन सक्छ। मोर भास्कुलर, भजाइना के हुन्छ? मोर भास्कुलर भनेको रक्तनलीहरूले भरिपूर्णलाई के भन्छौँ हामी? भास्कुलर भन्छौँ होइन।
धेरै क्यापिलरिजहरू आएको है, भास्कुलराइज भएको, रक्तनलीहरू धेरै देखिने त्यहाँनिर। र बिकम्स कस्तो हुन्छ त? बिकम्स ब्लुइस है, ब्लुइस हुनसक्छ। भजाइना के हुनसक्छ? कस्तो कलरको हुन्छ? ब्लुइस कलरको हुनसक्छ। र प्रेग्नेन्सीमा भजाइना अथवा भल्भाको कलर चाहिँ निलो हुँदै गएमा त्यसलाई हामी के पनि भन्छौँ त? यसलाई भन्छ चाडविक्स साइन। चाडविक साइन भनेको सबैलाई होइन कि मात्र केलाई भनेको त? यो निलो हुनेलाई मात्र के भनेको हो त? चाडविक साइन भनेको है। निलो हुनेलाई चाहिँ हामी चाडविक साइन भन्छौँ, अथवा अर्को भाषामा ज्याकुमर साइन पनि भन्छ। त्यो साइनहरू पछि आउँछ है। र अर्को के हुन्छ भन्दाखेरि चाहिँ भजाइनल सिक्रिसन कस्तो हुन्छ? भजाइनल सिक्रिसन कस्तो हुन्छ? Will be copious लेख्दा पनि हुन्छ। प्रोफ्युज भनेको अलि धेरै मात्रामा, अलि पातलो र अलिकति कर्डी व्हाइट टाइपको हुनसक्छ है। भजाइनल सिक्रेसन कस्तो हुनसक्छ त? प्रोफ्युज भनेको अरू बेलाभन्दा अलि धेरै हर्मोनले गर्दाखेरि डिस्चार्ज हुन सक्ने क्या, भजाइनल डिस्चार्ज हुनसक्छ है। पातलो खालको अथवा कर्डी व्हाइट भनेको दही जस्तो सेतो हुनसक्छ है त। कर्डी व्हाइट अथवा मिल्की व्हाइट, दुध जस्तो दही जस्तो सेतो भन्न खोजेको है, बुझ्नुभयो नि डिस्चार्ज। र भजाइनल फ्लुइडको पिएच के हुन्छ होला प्रेग्नेन्सीमा? प्रेग्नेन्सीमा पिएच के हुन्छ? pH of vaginal fluid कस्तो हुन्छ? बिकम्स कस्तो हुन्छ? मोर अल्कालाइन हुन्छ होला कि एसिडिक हुन्छ होला? नर्मली पनि त एसिडिक हुन्छ, तर प्रेग्नेन्सीमा झन बढी एसिडिक हुन्छ, मोर एसिडिक हुन्छ है त। भजाइनल फ्लुइडको पिएच के हुन्छ? मोर एसिडिक, झन बढी एसिडिक हुन्छ। एसिडिक हुनु राम्रो हो कि नराम्रो त? एसिडिक हुनु राम्रो हो नि त होइन, किनभने एसिडिक भयो भने त्यसले चाहिँ इम्युनिटीको काम गर्छ, कुनै प्याथोजेनिक ब्याक्टेरियाहरू अर्ग्यानिजमलाई भित्रसम्म जान दिँदैन, त्यहीँनिर मारिदिन्छ, त्यो राम्रो। ल भजाइनाको बुझ्नुभयो, दुई तिनवटा पोइन्ट लेखे पुगिहाल्यो। अब हामी लेख्छौँ चेन्जेस इन युटेरस है, चेन्जेस इन युटेरस। ल युटेरसमा के के चेन्ज हुन्छ त? के के चेन्ज हुन्छ त युटेरसमा? पोइन्ट गर्दै लेख्ने, यसरी लेख्ने। युटेरसमा के हुन्छ भन्दा increase is the increased weight है, वेट के हुन्छ? इन्क्रिज हुन्छ है। कतिसम्म पुग्छ भन्दा 900 ग्रामदेखि 1000 ग्रामसम्म पुग्न सक्छ, जुन चाहिँ नन प्रेग्नेन्ट मदरमा कति हुन्छ? प्रेग्नेन्ट नहुँदा नर्मल युटेरसको 60 ग्राम होइन, 50देखि 80 ग्राम भनेर पढ्छौँ। त्यो 50 ग्रामको चाहिँ 1000 ग्राम भनेपछि कति गुणाले बढ्दो रहेछ त? मानव 50 ग्रामको युटेरस छ, 1000 पुग्यो भने झन्डै 20 गुणा है, 20 टाइम्स बढी पनि हुनसक्छ, वेट धेरैले बढ्छ। एउटा त वेट बढ्छ, अर्को के बढ्छ? अर्को चाहिँ लेन्थ है, लेन्थ अफ युटेरस होइन, लेन्थ अफ युटेरस इन्क्रिजेज है, के हुन्छ? लेन्थ पनि बढ्छ है। सामान्यतया एन्टेरियर वालको लेन्थ कति हुन्छ नन प्रेग्नेन्टमा भन्नु त? एन्टेरियर वालको लेन्थ कति हुन्छ? 7.5 होइन त, पोस्टेरियरको 9 पढ्नु भएको छ नि त, 7.5 cm हुन्छ। त्यो 7.5 चाहिँ प्रेग्नेन्सीमा कतिसम्म जान सक्छ त? 35 cm सम्म पुग्न सक्छ है। एन्टेरियर वालको लेन्थ के हुन सक्छ? 35 सेन्टिमिटरसम्म पुग्न सक्छ, बढ्न सक्छ। के बढ्यो? वेट बढ्यो होइन एउटा, अर्को लेन्थ पनि बढ्दो रहेछ। के को? हामी के पढ्दैछौँ? युटेरसको। कुरो बुझिँदैछ नि है। लेन्थ पनि बढ्यो। अर्को के हुन्छ भन्दा क्यापेसिटी पनि बढ्छ। इन्क्रिजेस the capacity, capacity पनि बढ्छ युटेरसको। क्यापेसिटी चाहिँ नन प्रेग्नेन्टको क्यापेसिटी कति हुन्छ? नन प्रेग्नेन्ट युटेरसमा कति एमएल अट्छ? नन प्रेग्नेन्ट युटेरसको क्यापेसिटी भनेको अराउन्ड 10 ml हुन्छ। 10 ml जति मात्र क्यापेसिटी भएको युटेरस चाहिँ त्यसको क्यापेसिटी बढ्छ र त्यो 5000 ml सम्म पुग्न सक्छ।
है। नन प्रेग्नेन्टको चाहिँ मात्र 10 ml capacity भएको युटेरसको क्यापेसिटी बढेर 5000 ml भनेको 5 लिटर अट्ने, 10 ml अट्ने युटेरस चाहिँ 5 लिटर अट्ने खालको हुन्छ। त्यति ठुलो चाहिँ यसको के हुन्छ त? क्यापेसिटी पनि बढ्न सक्छ है। त्यसै गरी चेन्ज इन सेप, सेप पनि चेन्ज हुन्छ प्रेग्नेन्सीमा है। सेपमा पनि के आउँछ त? चेन्ज आउँछ। सेप कस्तो हुन्छ त? सुरुमा कस्तो हुन्छ? सेप कस्तो हुन्छ भन्दा सुरुमा ग्लोबुलर हुन्छ हैन। सुरुको 12 हप्ता पहिलो 3 महिनामा ग्लोबुलर हुन्छ। दोस्रो ट्राइमिस्टरमा चाहिँ यो कस्तो हुन्छ? पाइरिफर्म सेपको हुन्छ। त्यसपछि बिस्तारै के हुन्छ त भन्दाखेरि पाइरिफर्म भइसकेपछि अनि लास्टमा चाहिँ यो स्फेरिकल टाइपको हुन्छ। यो चाहिँ सेपहरूको नाम हो हैन, स्फेरिकल हुन्छ। यो सेपमा के आयो त? चेन्जेस आयो। के के बढ्यो हेर्नु त, युटेरसमा के के चेन्ज आउँदो रहेछ त? बुझ्दै हुन्छ नि। के के बढ्यो? वेट बढ्यो है, एउटा लेन्थ बढ्यो, वेट बढ्यो, लेन्थ बढ्यो, क्यापेसिटी बढ्यो, सेप पनि के भयो त? चेन्ज भयो। लेख्न सक्नुहुन्छ? सजिलो छ त बुझेपछि त। फिजियोलोजिकल चेन्ज सोध्यो भने सेकेन्ड पेपरमा लेख्न धेरै सजिलो छ, पोइन्ट पोइन्ट गर्दै लेख्ने त हो नि है। अनि साइज पनि बढ्छ, सेप मात्र होइन साइज बढिहाल्यो। लेन्थ भनेपछि माथि होइन लेन्थ अथवा यहाँनिर साइज पनि लेखिदिँदा हुन्छ। 6 हप्तामा चाहिँ कुखुराको अन्डा जत्रो हुन्छ, 8 हप्तामा कत्रो हुन्छ? क्रिकेट बल साइजको हुन्छ, 12 हप्तामा फिटल हेड साइजको हुन्छ। त्योहरू त्यति धेरै लामो जानु पर्दैन, हामी त सेकेन्ड पेपरमा लेख्ने भनेको थोर थोरै मात्रै हो, पढ्दाखेरि पढ्नु होला। अर्को चाहिँ इम्पोर्टेन्ट कुरा त्यहाँ लेख्नै बाँकी छ, त्यो के हो त भन्दा फन्डल हाइट है। फन्डल हाइट के हुन्छ? इन्क्रिजेज हुन्छ हैन। अब फन्डल हाइटको बारेमा त नलेख्यो भने त भयो त। सबभन्दा इम्पोर्टेन्ट तपाईँलाई फर्स्ट पेपरमा पनि इम्पोर्टेन्ट, सेकेन्डमा पनि इम्पोर्टेन्ट। फन्डल हाइट भनेको बुझ्नुहुन्छ? फन्डल हाइट भनेको बुझ्नुहुन्छ? फन्डल हाइट, फन्डल भनेको फन्डस, युटेरसको फन्डसको हाइट। यसमा चाहिँ एमसिक्यू पनि आउँछ, कति कति हप्तामा चाहिँ कहाँ कहाँ पुग्छ भनेर फन्डल हाइट। अब ठ्याक्कै यो यसको सोर्सहरू त फरक फरक देखाउँछ हामीले खोज्दाखेरि होइन, तर हामीले एउटा पढिराखेको रिलायबल एउटा सोर्स हेर्न सक्छौँ। स्क्रिन सेयर भएको छैन है। यो चाहिँ फन्डल हाइट यस्तो हुन्छ है। के देख्नु भएको छ यहाँ? हेर्नु त। ल यसरी लेख्ने। अब यसमा चाहिँ 12 हप्तामा कहाँ हुन्छ, 12 हप्ताभन्दा अगाडि कहाँ हुन्छ? Less than 12 weeks, less than 12, 12 हप्ताभन्दा अगाडि युटेरस कहाँ हुन्छ भन्नु त? 12 हप्ताभन्दा अगाडि कहाँ हुन्छ? 12 हप्ताभन्दा अगाडि युटेरस कहाँ हुन्छ? Within pelvic cavity, pelvic क्याभिटीभित्र हुन्छ। भनेपछि 12 हप्ताभन्दा अगाडि हामीले युटेरसलाई पाल्पेट गर्न खोज्यौँ भने होला त पाल्पेट? पेल्भिक क्याभिटीमा भएको पार्ट पाल्पेट गर्न सकिन्छ त? सकिँदैन। पाल्पेट हुनलाई कहाँ आउनु पर्यो? छाम्दा भेटिनको लागि त्यो कहाँ आउनु पर्यो त? त्यो चाहिँ हाम्रो एब्डोमेनमा आउनु पर्यो होइन, आउनु पर्यो नि त, पेल्भिक क्याभिटीमा हुन्छ। र अब एट 12 विक्स, 12 हप्तामा चाहिँ कहाँ आइपुग्छ त? 12 हप्ताभन्दा अगाडि त त्यो पेल्भिकमै छ होइन, पेल्भिकमै छ, पेल्भिक क्याभिटीमै छ। अब 12 हप्तामा कहाँ आइपुग्छ त भन्दाखेरि एट सिम्पाइसिस प्युबिस है। 12 हप्तामा कहाँ आइपुग्छ? एट सिम्पाइसिस प्युबिस, सिम्फाइसिस प्युबिसको माथि आइपुग्छ भने अब 12 हप्तापछि बल्ल के हुन्छ? युटेरस सिम्फाइसिस प्युबिसभन्दा माथि आउनु भनेको कहाँ आउनु हो त? एब्डोमेनमा आउनु हो नि त, होइन? पेल्भिक भन्दा माथि आयो, एब्डोमेनमा आयो। अब बल्ल के हुन्छ? Uterus becomes palpable. यो चाहिँ लेख्ने होइन कि बुझ्ने मात्रै, इक्जाममा लेख्ने होइन कि बुझ्ने मात्रै। Uterus become palpable. Uterus कहिले पाल्पेबल हुन्छ सोध्छ नि त एमसिक्यूमा फर्स्ट पेपरमा। फर्स्ट पेपरमा चाहिँ तपाईँलाई यो पनि सोध्छ, युटेरस कहिले पाल्पेबल हुन्छ भनेर आयो भने आफ्टर 12 विक्स, 12 हप्तापछि। किन होला त 12 हप्तापछि भन्दा 12 हप्ता अगाडि त युटेरस पेल्भिकमा छ, पेल्भिकमा भएपछि त्यो पाल्पेट हुँदैन। 12 हप्तापछि यो चाहिँ कहाँ आइपुग्छ त? युटेरस के अरे प्युबिसभन्दा माथि आउँछ अनि पाल्पेबल हुन्छ है। ल, 12 हप्तामा त्यहाँ पुग्यो। त्यसपछि 24 हप्तामा कहाँ हुन्छ? 24 हप्तामा कहाँ पुग्छ? अम्बिलिकसमा आइपुग्छ। 36 हप्तामा कहाँ पुग्छ? एट जिफी स्टर्नम। 12, 24, 36 यो चाहिँ लेख्नै पर्ने इक्जाममा। फन्डल हाइट इन्क्रिज भनेपछि हामीले यति पोइन्टहरू चाहिँ लेख्नु पर्यो पहिला। याद गर्न सजिलो छ नि त। 12, 24, 36, 12को मल्टिप्लाई 12 इन्टु 2 24, 12 इन्टु 3 36 होइन त। 12, 24 र 36 बुझ्नुभयो नि। 12मा कता, 24मा कता, 36मा कता, यति कुरा चाहिँ हामीले लेख्दा हुन्छ। इक्जाममा लेख्दाखेरि सबै लेख्नु पर्दैन, 12, 24, 36को दुई तिनवटा लेख्यो भने पुगिहाल्यो। अब तर फर्स्ट पेपरमा तपाईँलाई कहिलेकाहीँ अर्को पनि सोधिदिन्छ। अर्को के सोधिदिन्छ भने बिट्विन है, बिट्विन कसको त भन्दा अब कहिलेकाहीँ सिम्फाइसिस प्युबिस र अम्बिलिकसको भनिदिन्छ। सिम्फाइसिस प्युबिस र अम्बिलिकसको बिचमा चाहिँ कहिले पुग्छ त, दुइटाको बिचमा कहिले पुग्छ भनेर आउन सक्छ। त्यस्तो आयो भने चाहिँ 18देखि 20 हप्तामा हो होइन। 18देखि 20 हप्तामा चाहिँ त्यो बिचमा पुग्छ है, 18 टु 20 विक्समा बिचमा पुग्यो। 24 हप्तामा कहाँ पुग्यो? अम्बिलिकसमा। 36मा जिफिस्टर्नम। अब अम्बिलिकस र जिफिस्टर्नमको बिचमा कहिले पुग्छ त्यो कुरा यहाँ लेख्दा हुन्छ। त्यसको बिचमा कहिले पुग्छ दुइटाको बिचमा भन्दाखेरि 30देखि 32 हप्तामा है। 30देखि 32 हप्तामा चाहिँ के हुन्छ, यो दुइटाको बिचमा, कसको बिचमा आउँछ त? बिट्विन कसको? अम्बिलिकस र जिफिस्टर्नमको बिचमा। बुझ्नुभयो यहाँसम्म? ल फेरि सुरुबाट जाउँ ल। 12 हप्ताभन्दा अगाडि पेल्भिक क्याभिटीमै हुन्छ फन्डल हाइट। 12 हप्तामा ठ्याक्कै प्युबिसमा आउँछ र पाल्पेबल हुन्छ। 18देखि 20 हप्तामा सिम्फाइसिस प्युबिस र अम्बिलिकसको बिचमा हुन्छ। 24 हप्तामा अम्बिलिकसमा आइपुग्छ। 30देखि 32 हप्तामा अम्बिलिकस र जिफीको बिचमा हुन्छ। 36 हप्तामा कहाँ हुन्छ? जिफी स्टर्नममा है। 36 हप्तामा। 40 हप्तामा कहाँ पुग्छ होला भन्नु त? अब त्यसो भए 40 हप्तामा हो नि त बच्चा जन्मिने त है। बच्चा जन्मिने बेलामा 40 हप्तामा कहाँ पुग्छ? जिफी स्टर्नम भन्दा पनि अझ माथि जान्छ कि जाँदैन होला त? जिफी स्टर्नम भन्दा माथि जान्छ 40 हप्तामा। अब के हुन्छ, तपाईँले लाइटनिङ भन्ने पढ्नु भएको छ नि, लाइटनिङले गर्दाखेरि के हुन्छ, अझै तल झर्छ, अब माथि जाँदैन, बरु तल झर्छ, ओह्रालो झर्छ। किनभने लाइटनिङ हुन्छ, फिटलको प्रेजेन्टिङ पार्ट चाहिँ पेल्भिसमा आउँछ अब है, ट्रु पेल्भिसमा आएर खप्टिन्छ, ब्रिममा आउँछ, पेल्भिक ब्रिममा। त्यसपछि त्यसलाई के भन्छ हामी? लाइटनिङ भएको भन्छ। लाइटनिङ हुँदाखेरि फन्डल हाइट डिक्रिज हुन्छ र 40 हप्तामा पनि त्यो 30-32को रेन्जमा पर्छ अथवा अम्बिलिकस र जिफिस्टर्नमको बिचतिर आउँछ, यो ठाउँमा आउँछ 40 हप्तामा है। 40 हप्तामा बढ्दैन कि बरु अलिकति तल आउँछ र 30-32 हप्तामा जहाँ पुग्नु पर्थ्यो त्यहाँ पुगिदिन्छ, घटेर घट्छ। त्यो नर्मल हो, त्यो लाइटनिङले गर्दा घटेको हो। बुझ्नुभयो कुरा? यस्तो हुन्छ। यो चाहिँ हाम्रो फन्डल हाइटबाट सोधिने क्वेसनहरू। युटेरसमा त छ सबभन्दा बढी चेन्ज भएभरको होइन, युटेरसमै हो नि त सबभन्दा बढी चेन्ज हुने होइन। त्यही भएर इन्भोल्युसन पढ्दैन हामी के भन्छौँ त? इन्भोल्युसन भनेको पनि त्यो धेरै कुरा त इन्भोल्युसन पनि यसकै हुन्छ। सबभन्दा बढी चेन्ज यसमा भएको छ र सबैभन्दा बढी इन्भोल्युसन हुने भनेको नि युटेरसमै हुन्छ। 2 मिनट ब्रेक गरौँ भन्नुभएको छ। हुन्छ, हजुर जानु न, हजुरलाई ब्रेक दिएँ मैले 2 मिनट होइन, 5 मिनटै दिएँ। ल, जाँदै गर्नु ल। ओके, डेली इक्जाममा आज आएको थियो यस्तो क्वेसन भन्नुभएको छ है। बेबी जन्मिने बित्तिकै कति झर्छ भन्नुभएको रहेछ। त्यो कति झर्छ आइहाल्छ नि, पछि म जन्मेपछि आउँछ नि त, होइन? फिजियोलोजिकल चेन्ज आफ्टर के भन्ने छ नि, बर्थ। बर्थ भएपछि के हुन्छ त? हो, बच्चा जन्मिने बित्तिकै के चेन्ज आउँछ? अम्बिलिकसमा आउँछ नि, होइन? क्वेसन आउँछ नि त, at birth, immediately after birth, जन्मिने बित्तिकै अम्बिलिकस के अरे फन्डल हाइट कहाँ पुग्छ भन्दा अम्बिलिकसमा आउँछ। जन्मिने बित्तिकै फेरि पेल्भिक जिफिस्ट के अरे सिम्फाइसिस प्युबिस पुगिहाल्दैन नि त, होइन? ल, के को ब्रेक हो भनेको सुसु। लाइटनिङ भन्ने कति विक्समा? लाइटनिङ भनेको लेबर हुनुभन्दा 2-3 हप्ता अगाडि हुन्छ लाइटनिङ। त पढ्न बाँकी छ, आउँदैछ, पढ्नु है। लाइटनिङको बारेमा नि आउँछ। यहाँसम्म बुझ्नुभयो भएन? युटेरसमा के के चेन्ज आउँछ भन्दाखेरि फन्डल हाइटको कुरा पनि भयो है। अब फन्डल हाइट बाहेक अरू के के कुरा छ, म यहाँ बिचमा जोडिदिन्छु है त। फन्डल हाइट लास्टमा राखेर यहाँ बिचमा अरू केही पोइन्टहरू छ भने यहाँ राखिदिन्छु। अर्को के हुन्छ भन्दाखेरिमा अर्को चाहिँ युटेराइन ब्लड फ्लो पनि बढ्छ। के हुन्छ? Increase uterine blood flow. Uterine blood flow, युटेरसमा blood flow बढ्छ कि बढ्दैन? बढ्छ नि, होइन? युटेरसमा ब्लड फ्लो बढ्छ। कति कति हुन्छ युटेराइन ब्लड फ्लो? 500देखि 750 ml पर मिनट। एक मिनटमा 500देखि 750 एमएल को ब्लड फ्लो हुन्छ। युटेराइन ब्लड फ्लो भनेको युटेरसमा मात्रै हुने, जुन चाहिँ प्रेग्नेन्सी हुनुभन्दा अगाडि है कति हुन्थ्यो? प्रेग्नेन्सी हुनुभन्दा अगाडि 50 ml पर मिनट मात्रै हुन्छ। नन प्रेग्नेन्टमा यो के हुन्छ? 50 ml पर मिनट हुन्थ्यो प्रेग्नेन्सी नहुँदा। तर प्रेग्नेन्सी हुँदाखेरि हेर्नुहोस् त, युटेराइन ब्लड फ्लो पनि निकै बढ्दो रहेछ अथवा युटेरसमा रक्त सञ्चार बढ्छ है। युटेरसमा रक्त सञ्चार एकदमै बढ्दो रहेछ। किन बढ्दो रहेछ त? धेरै ब्लड भास्कुलराइज भएको हुन्छ है। युटेरसमा धेरै न्युट्रिसनहरू पुर्याउनु पर्ने छ फिटसको लागि धेरै, होइन? फ्लो त हुनु पर्यो। त्यही युटेरसबाट प्लेसेन्टामा जाने हो, अनि यही रगत प्लेसेन्टाबाट फिटसमा जाने हो, अनि फिटसको लागि पुर्याउनु पर्यो। त्यसको लागि युटेराइन ब्लड फ्लो हाई हुनु पर्यो। यो पनि एउटा चेन्ज हो। त्यसपछि अर्को के हुन सक्छ भने change in position. Change in position. Uterus के हुन्छ थाहा छ? युटेरसको पोजिसन पनि चेन्ज हुन्छ। कसरी त भन्दाखेरि युटेरस जब बढ्दै बढ्दै जान्छ नि, बढ्दै बढ्दै गएपछि यो कहाँ हुन्छ भन्दाखेरि कसको माथि आएर लड्छ? लाइज ओभर अगाडिपट्टि यो आफ्नो राइट एक्सिसमा चाहिँ ढल्किन्छ, जसले गर्दाखेरि युरिनरी ब्ल्याडर चाहिँ थिचिन्छ। लाइज ओभर युरिनरी ब्ल्याडर है। युरिनरी ब्ल्याडरको माथि आएर यो लड्छ, जसलाई हामी के भएको भन्छौँ थाहा छ? मेडिकल टर्म छ डेक्स्ट्रो रोटेसन। सुनेको छ? डेक्स्ट्रो रोटेसन पनि भनिन्छ। डेक्स्ट्रो रोटेसन भनेको युटेरसको साइज बढ्दै गएपछि अब यो के हुन्छ भने ब्ल्याडरलाई थिच्न थाल्छ माथिबाट है। जसको इफेक्ट के होला भन्नु त अब? जसको कारणले गर्दाखेरि यसरी युटेरस चाहिँ ब्ल्याडरको माथि आएर सुतिदिने हो भने ब्ल्याडरको त क्षमता कम भयो, ब्ल्याडरको क्यापेसिटी थोरै भयो। अब ब्ल्याडरले जति पिसाब चाहिँ होल्ड गर्न सक्थ्यो, त्यति पिसाब चाहिँ गर्न सक्दैन। अनि के हुन्छ? अनि के हुन्छ? फ्रिक्वेन्सी अफ मिक्चुरेसन। अनि के हुन्छ? फ्रिक्वेन्सी अफ मिक्चुरेसन भनेको अब पिसाब चाहिँ छिनछिनमा लाग्छ, हो किन? प्रेग्नेन्सीमा पढ्नु भएको छ नि, साइन एन्ड सिम्टममा, अहिले पछि पनि आउँछ, साइन एन्ड सिम्टममा प्रेग्नेन्सी भनेर पढ्छौँ। फ्रिक्वेन्सी अफ मिक्चुरेसन हुन्छ, बढ्छ, छिटो छिटो पिसाब लाग्छ। किन लाग्दो रहेछ भन्दा युटेरस चाहिँ ब्ल्याडरको माथि आएर सुत्छ अथवा यसलाई हामी डेक्स्ट्रो रोटेसन भएको भन्छौँ। यसले गर्दाखेरि के भइदिन्छ त? छिन छिनमा पिसाब लाग्छ प्रेग्नेन्सीमा। ठिक छ? यहाँसम्म युटेरसको बुझ्दै हुनुहुन्छ नि है? र अर्को के हुन्छ भने अर्को चाहिँ युटेरसको चाहिँ सर्भिक्स के हुन्छ?
सर्भिक्स चाहिँ के भइदिन्छ त? सफ्टनिङ भइदिन्छ, सफ्ट हुन्छ, सफ्टनिङ अफ सर्भिक्स, जसलाई हामी के भन्छौँ? गुडेल साइन भन्छौँ, गुडेल्स साइन भन्छौँ। यो चेन्जहरू चाहिँ हाम्रो केमा? युटेरसमा लेख्ने। अब जस्तै कि तपाईँलाई 10 मार्क्समा आयो भने चाहिँ मैले अहिले लेखाइरहेको छु नि, यो सकेसम्म धेरै यो सबै लेख्ने कोसिस गर्नु है। यदि 5 मार्क्समा आयो भने मेन मेन पोइन्टहरू लेख्ने है। यो मेन मेन पोइन्टहरू 4-5 वटा लेख्नुहोस्, याद भएको जति। सबै पनि याद हुन्छ भन्ने छैन नि त इक्जाममा, यो बिर्सिनु होला, यो बिर्सिनु होला है। 4-5 वटा पोइन्ट याद भइहाल्छ। अब फन्डल हाइटमा चाहिँ यो सबै नलेखे पनि तिनवटा कुरा लेख्ने। तिनवटा कुरा के के लेख्नु पर्यो त? एउटा कति हप्ताको, कम्तीमा एउटा 12 हप्ताको एउटा, 24 हप्ताको एउटा, 36 हप्ताको एउटा मात्रै लेखे पनि पुग्छ यदि सेकेन्ड पेपर लेख्दै हुनुहुन्छ भने। 5 मार्क्समा आयो भने त काट्नु पऱ्यो नि त, छोटो छोटो बनाउनु पऱ्यो है। 10 मार्क्समा छ भने चाहिँ यो अझ बुकमा हेर्नुभयो भने योभन्दा बढी छ कि छैन? बुकमा योभन्दा धेरै लामो व्याख्याहरू गरिएको हुन्छ। त्यो चाहिँ किनभने त्यसमा चाहिँ फर्स्ट पेपरलाई पनि फोकस गरेको छ, किनभने केही पोइन्टहरू चाहिँ एमसिक्यूमा आउन सक्छ भनेर राखेको हुन्छ। तर सेकेन्ड पेपरमा सबै भयोभरको किताबको लेख्न थाल्नुभयो भने त सबै टाइम चाहिँ एउटै क्वेसनले खाइदिन्छ तपाईँको नि, बुझ्नुभयो नि? यसरी लेख्दै जानु। अझ सकेको छैन नि, फेरि सक्यो होला भन्नुभएको होला, सकेको छैन। युटेरसमा मात्रै पो चेन्ज आयो त। हामी फिजियोलोजिकल चेन्जको कुरा गर्दैछौँ होइन? कहाँ पुग्यौँ त? के के पढ्यो? फेरि रिभिजन गरौँ सुरुबाट। अल्छी लाग्यो? अल्छी नगर्नु है, जाँगर चलाउनु। जेनरलमा केही कुराहरू आयो होइन, वेटको कुराहरू, कार्डियक आउटपुट होइन, ब्लड भोल्युमको कुराहरू, इन्सुलिन र हर्मोनको कुराहरू आयो। भजाइनामा अलिकति भास्कुलर हुने, निलो हुने, प्रोफ्युज हुने होइन, कर्डी व्हाइट डिस्चार्ज हुने कुराहरू आयो, एसिडिक हुन्छ मोर। युटेरसमा वेट बढ्ने, लम्बाइ बढ्ने, क्यापेसिटी बढ्ने, सेप बढ्ने, ब्लड फ्लो बढ्ने, पोजिसन चेन्ज हुने है, फन्डल हाइट बढ्ने भन्ने कुराहरू राख्नुभयो। कतिवटा भयो? तिनवटा छ, 3 नम्बरसम्म लेख्नु भएको छ है। अब 4 नम्बर जानु है। 4मा चाहिँ है ओभरी भनेर लेख्नु पऱ्यो, ओभरी है। ओभरीमा के हुन्छ त चेन्ज भन्दाखेरि, ओभरीमा के हुन्छ भन्दाखेरिमा प्रेग्नेन्सीको बेलामा ओभरीले ओभुलेसन गराउँछ त के? प्रेग्नेन्सीमा ओभुलेसनमा चाहिँ है ठिक छ, ओभुलेसन हुन्छ त? हुँदैन है त। No ovulation during pregnancy, during pregnancy, प्रेग्नेन्सीको बेलामा ओभुलेसन हुँदैन, बुझ्नुभयो नि? ओभुलेसन हुँदैन। अब जुन प्रेग्नेन्सी हुनुभन्दा अगाडि त ओभुलेसन भएको थियो नि त, लास्ट पटक, अन्तिम पटक जुन ओभुलेसन भएको थियो नि बच्चा बस्नुभन्दा अगाडि, ओभुलेसन नभए त प्रेग्नेन्सी भएन होला नि त, होइन र? जब ओभुलेसन भएको थियो होला होइन, अब त्यति बेला ओभुलेसन हुँदाखेरि जुन बाहिरपट्टिको ग्राफियन फोलिकल थियो नि, त्यसको के भएको थियो त? त्यसको के भएको थियो थाहा छ? त्यसको चाहिँ कर्पस ल्युटियम भन्ने चिज बनेको थियो है। त्यो कर्पस ल्युटियमले के गर्छ थाहा छ? के निकाल्छ? सिक्रिट्स। के सिक्रिट गर्छ? प्रोजेस्टेरोन है। कहिलेसम्म गर्छ अरे? प्रेग्नेन्सीको कति हप्तासम्म त्यसले हर्मोन दिइरहन्छ त? कर्पस ल्युटियमले प्रेग्नेन्सीको कति हप्तासम्म भन्दा अप टु 6-7 हप्ता, 6देखि 7 हप्तासम्म कर्पस ल्युटियमले नै प्रोजेस्ट्रोन दिन्छ, त्यसैले पुग्छ। भनेपछि प्रायः जस्तो फर्स्ट ट्राइमेस्टरको धेरै जस्तो प्रोजेस्ट्रोन कहाँबाट आउँदो रहेछ? तपाईँलाई क्वेसन सोध्यो इक्जाममा, के सोध्यो भने what is the important source of progesterone in first trimester भन्यो। पहिलो ट्राइमेस्टरमा प्रोजेस्ट्रोनको मेन सोर्स के हो सोध्यो भने कर्पस ल्युटियम लेख्नुहुन्छ होइन। 6देखि 7 हप्तासम्म त निकाल्छ। अब 6देखि 7 हप्तापछि चाहिँ 8 हप्तादेखि अब कसले दिने त प्रोजेस्ट्रोन? 8 विकबाट चाहिँ प्रोजेस्ट्रोन कसले दिन्छ त भन्दाखेरि अब 6-7 हप्तापछि कर्पस ल्युटियम त के हुन्छ अब? नन फङ्सनल हुन्छ है, अर्थात् डिसफङ्सनल हुन्छ। यसले चाहिँ आफ्नो फङ्सन अब देखाउँदैन। कसले गर्छ त त्यो काम? प्लेसेन्टाले गर्छ। Placenta takes over the function of, take over भनेको के हो? जिम्मा लिनु होइन। प्लेसेन्टाले टेक ओभर गर्छ अथवा जिम्मा लिन्छ। के जिम्मा लिन्छ त? Function अफ कर्पस ल्युटियम भनेको प्रोजेस्ट्रोन निकाल्ने काम भनेको है त। कहिलेदेखि त? By 8 to 10 weeks. अब 8देखि 10 हप्ताको आसपासमा चाहिँ अब त्यो काम है, अगाडि कर्पस ल्युटियमले निकालिराखेको प्रोजेस्ट्रोन निकाल्ने काम चाहिँ कसले सुरु गर्छ त? अब प्लेसेन्टाले सुरु गर्छ। र कहिलेबाट त भन्दा 8 to 10 विक्सबाट। बुझ्दै हुनुहुन्छ नि? ल, ओभरीको पनि धेरै नलेख्नु, पुगिहाल्छ यति भएपछि। अब कहाँ जाउँ हामी? 5 नम्बरमा जाने। 5मा के छ? ब्रेस्ट चेन्जेस भनेर है, ब्रेस्ट चेन्जेस। अब ब्रेस्टमा के के चेन्ज हुन्छ त प्रेग्नेन्सीमा? प्रेग्नेन्सीमा ब्रेस्टमा के के चेन्ज हुन्छ? 1 नम्बर के हुन्छ? इन्क्रिज्ड साइज हैन, ब्रेस्टको साइज के हुन्छ? बढ्छ। किन बढ्छ? हाइपरट्रफी र हाइपर प्रोलिफरेसन भएर, अथवा ब्रेस्टमा सेलको साइज बढ्छ, सेलको सङ्ख्या पनि बढ्छ, त्यसैले गर्दा ओभरअलमा साइज बढ्छ। अरू के के हुन्छ? अरू के के हुन्छ भन्दा निप्पल के हुन्छ? निप्पल बिकम्स लार्जर, निप्पल बढ्छ, इरेक्टाइल हुन्छ है, र पिगमेन्टेड हुन्छ, अलिकति गाढा हुँदै जान्छ है। निप्पल के हुन्छ? ठुलो, इरेक्टाइल, पिगमेन्टेड हुँदै जान्छ है। मन्टगोमरी ट्युबरकल भन्ने सुन्नु भएको छ? छैन? मन्टगोमरी ट्युबरकल्सहरू भनेको चाहिँ एरियोलाको वरिपरि, अस्ति मैले देखाएँ क्लासमा तपाईँलाई, अस्ति देखाए जस्तो छ नि, मन्टगोमरी ट्युबरकल्स भन्छ। त्यो मन्टगोमरी ट्युबरकल्स भनेको एक किसिमको सिबेसियस ग्ल्यान्ड हो, त्यो एरियोलाको वरिपरि हुन्छ। यिनीहरू के हुन्छन् भन्दा are prominent, prominent हुन्छन् अथवा बाई भिजिबल हुन्छन्, झट्ट हेर्दा पनि देखिने र छाम्दाखेरि पनि पाल्पेट गर्न मिल्ने खालका हुन्छन्। मन्टगोमरी ट्युबरकलहरू प्रोमिनेन्ट हुन्छन्। त्यसै गरी सेकेन्ड्री एरियोला पनि देखिन्छ। Secondary areola appears, areola appears भनेको चाहिँ एउटा नर्मल एरियोला त भइ नै हाल्छ पहिलेदेखि, र प्रेग्नेन्सीमा अझै एउटा लेयर चाहिँ त्यो एरियोलामाथि अर्को एरियोला थपिएको जस्तो देखिन्छ। त्यो चाहिँ केले गर्दाखेरि भन्दा पिगमेन्टेसनले गर्दाखेरि है। सेकेन्ड्री एरियोला देखिने हुन्छ, मन्टगोमरी ट्युबरकल्सहरू प्रोमिनेन्ट हुन्छन्, साइज बढ्छ भन्ने कुरा लेख्नुभयो होइन। अब अरू के लेख्नुहुन्छ त भने कलस्ट्रम पनि अब बन्न थाल्छ। कलस्ट्रम can be squeeze भनेको निचोर्दाखेरि आउन सक्छ। फ्रम कहिलेदेखि त 12 हप्तादेखि, 12 हप्तादेखि पछाडि उता चाहिँ अब निचोर्यो भने मजाले स्क्विज गर्यो भने कलस्ट्रम पनि देखिन सक्छ। तर त्यो सुरुमा 12 हप्तामै चाहिँ एकदमै के हुन्छ त, त्यो 12 हप्ताको कलस्ट्रम चाहिँ मिल्कभन्दा पनि अलिकति फेभिकल जस्तो होइन, अलिकति धेरै स्टिकी, ओभरै स्टिकी हुन्छ नि होइन, त्यसलाई के भन्छ? स्टिकी, which is sticky होइन, अलिकति के हुन्छ स्टिकी, अलिक टाँसिने खालको हुन्छ। पछि 16 हप्तापछि चाहिँ अलि त्यो ठ्याक्कै कोलोस्ट्रम जस्तो होइन, बाक्लो पहेँलो हुने चाहिँ 16 हप्ता पछि, र 12 हप्तादेखि नै स्क्विज गर्दा चाहिँ निस्किन सक्छ भन्ने। ल, ब्रेस्टको पनि भयो होइन, पढ्नुभयो नि, ब्रेस्टको पनि भयो। अब अर्को हेर्नुहोस्, अब चाहिँ स्किन चेन्जेस भन्छ। स्किनमा चेन्ज आउँछ कि आउँदैन प्रेग्नेन्सीमा? हामी त फिजियोलोजिकल चेन्जेस पढ्दैछौँ, प्रेग्नेन्सीको धेरै चेन्जेसहरू हुन्छन्, धेरैमा पनि हामी एकदमै छोट्याएर गर्दैछौँ, त्यही पनि यति धेरै भएको छ है। पढ्नुहोस्, यति त पढ्नै पर्यो। यति पढेर जानुभयो भने तपाईँले राम्रो लेख्नुहुन्छ, किनभने यहाँ लेखाएको सबै पढ्नुभयो भने यसको 50% त कम्तीमा याद हुन्छ नि होइन। 50% त दिमागले इक्जाममा याद गर लेख्नु भन्छ, तपाईँलाई सम्झाइदिन्छ, अनि ठ्याक्कै आन्सर पनि पुग्छ। अलिकति कम कम भए पनि खाली छोडेर त आउनुहुन्न नि त होइन, छोडेर त आउनुहुन्न, त्यही भएर अलि यति चाहिँ पढ्नु होला। र सकेसम्म 10 मार्क्समा चाहिँ यो सबै लेख्ने कोसिस गर्नु, 5 मार्क्समा हो भने यसलाई अझै छुट्याउन सकिन्छ। इम्पोर्टेन्ट इम्पोर्टेन्ट लागेको पोइन्टहरू मात्रै राख्नुहोस्, अरू इम्पोर्टेन्ट अलिक कम इम्पोर्टेन्ट भएकोलाई घटाइदिनुहोस् है त। कुरो बुझिरहेको छ छैन? पेपरको कुरा सेकेन्डको लागि इम्पोर्टेन्ट भएको हुनाले मैले तपाईँलाई यो सेकेन्ड पेपर वाइज नै लेखाइदिइरहेको छु, यसरी लेख्नुपर्छ भनेर है। अब बुकमा अझै योभन्दा यसलाई सब धेरै कुरा एक्सप्लेन गरेको छ, त्यो एक्सप्लेन गरेको कुराहरू परेन, पोइन्ट पोइन्ट गर्दै लेख्नुहोस्।
यसरी लेख्नुभयो भने पुग्छ। स्किन चेन्जहरूमा चाहिँ हामीले एउटा के लेख्नु पर्यो त? एउटा चाहिँ क्लोआज्मा भनेको है त। ल, क्लोआज्मा भनेको के हो त? एउटा क्लोआज्मा देखिन्छ है। क्लोआज्मा भनेको के हो त भन्दा हाइपर पिगमेन्टेसन। नर्मली स्किनको पिगमेन्टेसन जति हुनुपर्ने त्योभन्दा धेरै हुने हाइपर पिगमेन्टेसन। पिगमेन्टेसन के भयो त? धेरै भयो। धेरै पिगमेन्ट भयो भने कस्तो हुन्छ? गाढा हुन्छ नि स्किन, होइन? गाढा हुन्छ। Hyper pigmentation of skin on कहाँ कहाँनिर हुन्छ त यस्तो? कता कता त? कहाँ अन भन्दा गालामा, अरू कता निधारमा, अरू कता है अराउन्ड आइज, आँखाको वरिपरि इटिसी। यो हुनुलाई हामी के भन्छौँ? क्लोआज्मा भन्छौँ। सोधेको छ है इक्जाममा। अयबहरू तपाईँहरूलाई आउने कुरा यस्तै हो इक्जाममा। त्यही क्लोआज्मा, त्यही लिनिया निग्रा, फन्डल हाइट आउँछ नि, यस्तो सिम्पल सिम्पल कुराहरू तपाईँहरूलाई सोध्छ है त। अयब एचएलाई चाहिँ सुपरफिसियली आइरहेको हुन्छ यो कुराहरू। अनमीलाई अलिक डिपमा आउँछ, पढ्नु त दुवैले पऱ्यो, अलिकति सुपरफिसियल अलिकति डिप भन्ने मात्रै हो। ल, क्लोआज्मा भनेको बुझ्नुहुन्छ त? पोतो भन्छ नेपालीमा, पोतो आउने होइन। यो चाहिँ अनुहारतिर, गालातिर होइन, यता सबैतिर फेसतिर आउने भयो। यसलाई प्रेग्नेन्सी मार्क्स पनि भन्छ हो। गुड, प्रेग्नेन्सी मार्क्स पनि भनिन्छ एउटा। अर्को चाहिँ लिनिया निग्रा। यो टर्महरू इम्पोर्टेन्ट छ है साथीहरू। र क्लोआज्मा के हो, लिनिया निग्रा के हो, फर्स्ट पेपरमा धेरै सोधेको क्वेसनहरू हो यिनीहरू है। लिनिया निग्रा केलाई भन्ने त? देखाउनु पर्छ, क्लोआज्मा देखाउनु पर्दैन होला नि त होइन। प्रेग्नेन्सी हुँदा अनुहारमा पोतो आएको सबैले देख्नु भएको छ। अब लिनिया निग्रा चाहिँ कन्फ्युजन हुनसक्छ। लिनिया निग्रा भनेको कस्तो हुन्छ, कस्तो लाइन हो त? स्ट्रेट लाइन, स्ट्रेट लाइन, एउटा स्ट्रेट मात्र होइन, कस्तो पनि हुन्छ त? स्ट्रेट मात्र नभएर स्ट्रेट अनि पिगमेन्टेड पनि है। स्ट्रेट पिगमेन्टेड कलर कस्तो हुन्छ? ब्राउनिस ब्ल्याक है, ब्राउनिस ब्ल्याक कलरको, खैरोदेखि कालो कालो कलरको है। स्ट्रेट लाइन कहाँबाट जान्छ? Passes through mid line, mid लाइनबाट, mid line भनेको शरीरको बिच भागबाट, मिड लाइनबाट पास हुने स्ट्रेट लाइन, ब्राउनिस ब्ल्याक कलरको हुन्छ, स्ट्रेट लाइन हो, पास हुन्छ, मिड लाइन हुँदै पास हुन्छ। कहाँदेखि कहाँ भन्दा फ्रम कहाँनिरबाट? जिफी स्टर्नमदेखि कहाँसम्म भन्नु त? टु सिम्फाइसिस प्युबिससम्म, सिम्फाइसिस प्युबिससम्म। बुझ्नुभयो नि त के भयो? लिनिया निग्रा भनेको जिफी स्टर्नमदेखि सिम्फाइसिस प्युबिससम्म मिड लाइनको बाटो हुँदै पास हुने ब्राउनिस ब्ल्याक कलरको स्ट्रेट लाइनलाई लिनिया निग्रा भनिन्छ। क्लियर छ? याद आयो? सक्नुहुन्छ डिफाइन गर्न? इक्जाममा फर्स्ट पेपरमा क्वेसनै आउँछ, ब्राउनिस ब्ल्याक कलरको स्ट्रेट लाइन होइन, मिड लाइनबाट पास हुन्छ, जिफी स्टर्नमदेखि प्युबिससम्म जान्छ, त्यो के हो भनेर सोध्यो भने हामीले चिन्नु पर्यो के हो त, त्यो लिनिया निग्रा हो भनेर चाहिँ थाहा पाउनु पर्यो है। अब धेरैले त आफ्नै देखिसक्नु भएको होला, अब कहिले नदेख्नेहरूलाई चाहिँ लेडाजहरूलाई थाहा हुनु पर्यो नि त, लेडिजहरूलाई थाहा हुन्छ, लेडाजहरूलाई यस्तो ल है त गाइज। ल है, यस्तो यो हेर्नु त, ठ्याक्कै नाइटोको लाइनबाट पास भएको छ नि लाइन, यो कस्तो छ? स्ट्रेट छ कि छैन? स्ट्रेट लाइन नाइटो हुँदै मिड लाइन हुँदै माथि जिफी स्टर्नमदेखि तल सिम्फाइसिस प्युबिससम्म पास हुँदै गएको छ। तपाईँले चित्रमा देखिराख्नु भएको छ। यसलाई चाहिँ के भनिन्छ भन्दा लिनिया निग्रा भनिन्छ। किन देखिएको हो त यो भन्दाखेरि, किन देखिएको हो त यो चाहिँ हर्मोनले गर्दाखेरि है, हर्मोनल एक्सनले गर्दाखेरि चाहिँ यस्तो लाइन देखेको। यो चाहिँ हर्मोनले गर्दा देखिनुहुन्छ, हर्मोनको कारणले लिनिया निग्रा देखिन्छ कहिलेकाहीँ। त्यही भएर यो हर्मोन युज गर्ने हुन्छ नि, डिपो धेरै समय लाउने, ओसिपी लामो समय प्रयोग गरेको छ भने त्यस्तोहरूमा पनि कहिलेकाहीँ आइदिन सक्छ है लिनिया निग्रा। फेरि प्रेग्नेन्सी भयो भन्नु होला, हर्मोन युज गर्दाखेरि पनि त्यस्तो देखिन सक्छ। र अर्को स्किन चेन्जमा तपाईँलाई धेरै सोध्ने भनेको स्ट्राई ग्राभिड्यारम है। अब लिनिया निग्रा र स्ट्राई ग्राभिड्यारममा के फरक छ त है? लिनिया निग्रा भनेको स्ट्रेट लाइन हो, हर्मोनले गर्दा भएको हुन्छ, तर स्ट्राई त हर्मोनले गर्दा हो त। स्ट्राई ग्राभिड्यारम चाहिँ हर्मोनको एक्सनले गर्दा देखिने होइन।
केले गर्दा देखिने त त्यसो भए? स्ट्राई हर्मोनले गर्दा होइन, यो चाहिँ के हो त? स्ट्रेच मार्क हो। स्ट्रेच मार्क्स भनेर बुझ्नुहुन्छ? एक्कासी धेरै मोटाउनु त अनि फेरि दुब्लाउनु त के हुन्छ? तपाईँको मसल पहिला ठुलो थियो, अब फेरि दुब्लायो है। ठुलो भुँडी छ, घटाएर सानो बनाउनु त केटा मान्छेकै देखिन्छ। जहाँ जहाँ छाला तन्केको थियो नि पहिला, त्यो ठाउँमा स्ट्रेच मार्कहरू सेतो सेतो धर्साहरू बनिदिन्छ होइन, त्यो थाहा नै होला। त्यस्तै प्रेग्नेन्सीमा पनि पेट धेरै तन्किने, पेटको छाला तन्केको कारणले गर्दा स्ट्रेच मार्क्सहरू देखिन्छ है। यिनीहरूको चाहिँ साइज सेप यो स्ट्रेट हुन्छ त, यिनीहरू लिनिया निग्रा स्ट्रेट हुन्छ, सिधा हुन्छ भने यो स्ट्रेट हुँदैन। यिनीहरू चाहिँ के हुन्छन् भन्दा इरेगुलर सेपका हुन्छन्। यिनीहरू एउटा स्ट्रेट हुँदैन कि इरेगुलर आकारका हुन्छन् है। अन कहाँ देखिन्छ? हेर्ने कहाँ त? अब स्ट्राई कहाँ हेर्ने? यो पनि एब्डोमेनमै हेर्ने। लिनिया निग्रा त माथि जिफिस्टर्नमबाटै देखिन्थ्यो भने यो चाहिँ कहाँ हेर्नु पर्यो? अन एब्डोमिनल वालमै हेर्ने, हेर्नु त होइन, एब्डोमिनल वालमै हेर्ने, तर कहाँ हेर्ने? बिलो अम्बिलिकस, नाइटोभन्दा तल हेर्ने है त। नाइटोभन्दा माथि स्ट्राई खोजेर हुन्छ त? स्ट्राईहरू प्रायः कहाँ हुन्छ? नाइटोभन्दा तल, तर लिनियर चाहिँ माथिबाटै हुन्छ। लिनिया निग्रा चाहिँ जिफिस्टर्नमदेखि नै सुरु भयो, तर स्ट्राई ग्राभिडारम चाहिँ अम्बिलिकसभन्दा तलबाट हेर्नुपर्छ। सबैको हुन्छ सर भन्नुभएको रहेछ, हो र? खै मेरो त छैन त सिस्टर है। प्रेग्नेन्ट मदर हो, बच्चा जन्माएको छ कि छैन, यो चाहिँ पहिला प्रेग्नेन्ट भएकोहरूको हुन्छ, तर त्यो प्रेग्नेन्ट भएको पनि सबैको त हुँदैन नि त होइन, सबैको पछिसम्म रहँदैन, कसैको हराइहाल्छ, कसैको पछिसम्म बस्छ है। यिनीहरू चाहिँ कस्तो कलरको हुन्छ भन्दा pinkish in colour, pinkish in colour, यिनीहरू पिङ्क कलरका हुन्छन् है, पिङ्क कलरका हुन्छन्। बुझ्नुभयो? स्ट्राई भनेको स्ट्रेच मार्क हो, इरेगुलर सेपका हुन्छन् है। अनि एब्डोमिनल वालमा हेर्ने, अम्बिलिकसभन्दा तल हेर्ने, पिङ्क कलरका हुन्छन्। यो चाहिँ विशेषता भयो है स्ट्राईको। अब यो पिङ्क कलरको स्ट्राईहरू प्रेग्नेन्सी हुँदा हामी स्ट्राई ग्राभिडारम भन्छौँ होइन। र यो पिङ्क कलरको स्ट्राईहरू चाहिँ आफ्टर डेलिभरी यसको कलर चेन्ज भएर के हुन्छ? पिङ्क कलरको चाहिँ स्ट्राईहरू आफ्टर डेलिभरी यिनीहरू चाहिँ के हुन्छन् भन्दा व्हाइट हुन्छन् है। कहिले हुन्छ त? आफ्टर डेलिभरी। डेलिभरी भएपछि पिङ्कबाट व्हाइटमा कन्भर्ट हुन्छन् र यो पिङ्क कलरको धर्साहरू पछि सेतो कलरको धर्सा बनिदिन्छ डेलिभरी पछि, जसलाई के भनिन्छ? सेतो भएपछि त्यसलाई चाहिँ स्ट्राई ग्राभिडारम नभनेर अब के भनिन्छ? स्ट्राई अल्बा पनि भन्छ कतै होइन, कतै अल्बा भन्छ छोटकरीमा, कतै एल्बिक्यान्स भन्छ है। स्ट्राई एल्बिक्यान्स भनेको अब प्रेग्नेन्सी पछि बच्चा जन्मिसक्यो, पछिसम्म रहिराखेको छ धर्साहरू भने त्यसलाई के भनिन्छ? त्यसलाई चाहिँ स्ट्राई एल्बिक्यान्स भन्ने। तर प्रेग्नेन्सीमै देखिराखेको छ पिङ्किस कलरका भने त्यसलाई चाहिँ हामी स्ट्राई के भन्छौँ त? ग्राभिडारम भन्छौँ। हेर्ने त यो पनि स्ट्राई ग्राभिडारम फोटो त हेर्ने होला नि, कि कसैले रियल देखाइदिनुहुन्छ? मिल्दैन होला है। ल, स्ट्राई ग्राभिडारम यस्तो कस्तो कलरको हुन्छ अरे हेर्नु त, पिङ्क कलरको देख्नुभयो? स्ट्राई इरेगुलर सेपका यिनीहरू चाहिँ पछि डेलिभरी पछि के हुन्छन् त? व्हाइटमा कन्भर्ट हुन्छन्। किन हाँस्छन् केटाकेटीहरू? नगरम रियल त अरे, मिल्दैन भन्नुभएको छ विमला सन्ज्याल। छ र तिम्रो? ल, मिल्दैन सर, देखाउनु त लाज लाग्छ भन्छन् समृद्धि। फेरि हावा मान्छे कति न आफ्नै भएको जस्तो क्या है, भर्खर के भन्छन् माथि उठ्दैछिन्, भर्खर उम्रिँदैछिन्, अहिले कहाँबाट आउँछ? पहिला बिहे गर, पाऊ बच्चा बच्ची, अनि देखिन्छ। बच्चा पाएको सबको हुन्छ सर भन्नुभएको रहेछ, हो र? सबैको यस्तो हो, प्रेग्नेन्सीमा त हुन्छ, बच्चा जन्मेपछि कतिको चाहिँ त्यहीँ हराइहाल्छ, कसैको पछिसम्म रहन्छ, कसैको रहँदैन है, हुँदैन नि, कतिको हुँदैन होला।
भन्छ है। अब काममा अब सबैको हेरेर बस्ने कुरा पनि भएन। त्यो तपाईँहरूलाई महिलाहरू यहाँ धेरै हुनुहुन्छ, तपाईँहरूले पनि थाहा होला, तर सुनेको पढेको अनुसार चाहिँ सबैको चाहिँ त्यो बस्दैन भन्ने होला है, सबैको हुँदैन अरे हो। ल, स्किन अनुसार हुनसक्छ होला नि त होइन, कसैको स्किन हुन्छ छिटो बस्ने, कसैको दाग नबस्ने होला होइन। हो, विष्णु लुटेल भन्नुहुन्छ सबैको हुँदैन सर, मेरो छैन क्यारे भन्नुभएको रहेछ। जसको धेरै टाइट भयो स्किन उसको हुन्छ अरे, फ्लेक्जिबल स्किन हुनेको अलि हुँदैन। हराउँछ कि नै सर यो भन्नुहोस्। अब सेतो धर्सा पछिसम्म अब निकै कसैको त निकै बढी हुनसक्छ है, निकै बढी धर्साहरू छ भने त्यो अब हराउँदैन, पछि लाइफ लङ रहिरहेको छ। बजारमा त के के कुराहरू पनि आउँछ नि, यो धर्सा हटाउने क्रिम स्रिम भनेर के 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 पाउँछ है बजारमा, लास्टमा केही काम गर्दैन, उजुवा क्रिम जस्तै हो, प्रचार मात्रै हो धेरै। हजुर, केही छैन त्यो काम है, सबै त्यो क्रिम स्रिमले केही हुनेवाला छैन। लाउँछ त्यो प्लेसेन्ट ट्र्याक्स भन्ने के केहरू दिन्छ अनि लाउँछन् लाउन चाहिँ, तर हुनेवाला चाहिँ के होइन त्यसले। किन त्यो क्रिम लाएर कसलाई देखाउने हो र हटाएर है, त्यही भएको आफ्नो एउटा बुढोले हेर्दा भइहाल्यो है, अरूलाई किन देखाउनु, लुगा लाएर हिँड्नु न, त्यो देखाउने ठाउँ नै होइन, निषेधित क्षेत्र हो, छोपेर राख्नु है। अलिकति महिलाहरूको साडी लाउँदा चाहिँ हल्का देखिन्छ होला, साडी अलि माथि लाउने गर्नु न, नाइटो छोपिने गरी भइगयो त। आखिर स्ट्राई हुने भनेको माथि तलै हो, माथि हुँदैन, छोपेर राख्ने, किन हटाउनु, यो नर्मल हो, भगवान्ले दिएको के अरे प्रकृतिले दिएको सृष्टिले दिएको उपहार हो होइन। यसलाई धेरै नेचरभन्दा बाहिर जानु हुँदैन क्या, जे दिएको छ ठिक छ, स्वीकार्नुपर्छ। नेचुरल बडी सबभन्दा राम्रो। क्रिम लगाउनु त्यो लगाऊ, दुनियाँ गर, लास्टमा साइड इफेक्ट भएर कामै नलाग्ने होला, त्यसो काम नगरौँ है त। धेरै आधुनिक पनि नहुने। र यतिको धर्साहरू चाहिँ एडजस्ट गर्न जान्नु पर्यो, नत्र आमा भएको के अर्थ त, गफ लाउनुहुन्छ त, यत्रो 9-9 महिना पाले हुर्काए, यसो गरे उसो गरे भनेर भोलि छोरछोरीलाई त्यति एउटा धर्साले त टेन्सन दिन्छ भने। अनि ल कुरो बुझ्यो नि, नैटो माथि सारी लाउँदा हजुर आमा भन्नुभएको छ सम्झना गिरीले है। अब भन्दैन हो, भन्दैन हजुरआमा है, राम्रो संस्कारी रहेछन् भन्छ। अनि टक्क अनि कहाँ देखाउँदै हिँड्ने हो त नाइटो साइटो, छोपेर राख्ने, माथि माथि लाउनु, आनन्द। त्यही पनि लोकसेवा पढ्ने मान्छे अलि त्यस्तो नहोलान्, सिम्पलै हुन्छ है। ल, नर्मदाले भन्नुहुन्छ फाउन्डेसन क्रिम लगाउनु। विष्णु भन्नुहुन्छ I'm simple, कुनै क्रिम युज गर्दिनँ, प्रसङ्ग पर पुगिसक्यो भन्नुभएको छ। मैले कहाँ पुर्याएको, तपाईँहरूले पुर्याउनु भएको हो नि, उहाँहरू त के के भन्नुहुन्छ अझै थाहा छैन तिमीलाई। कमेन्ट पढेको हो साथीहरू, कमेन्ट पढेको। एकछिन तपाईँहरूलाई पनि निन्द्रा लाग्यो, सुत्न थाल्यो नि त के गर्नु अब, यसो निन्द्रा लागेर सुत्दा सुतै धेरैजना सुते सुते जस्तो लाग्यो, त्यही भएर मैले थोरै तपाईँलाई यसो मनोरञ्जन मात्रै दिलाएको। तर यो विषयवस्तुसँगै सम्बन्धित नै छ, खासै नराम्रो केही भने जस्तो लाग्दैन, ठिकै हो नि, यतिको त चल्छ होला। स्वास्थ्यकर्मी हो नि त हामी। अब यही कुरा चाहिँ अब नायब सुब्बा खरदारतिर गर्दाखेरि फेरि उता फेरि टाउको निहुराउँछन् होइन। हामी त लाइन ए हो, यो मेडिकल मान्छेलाई यतिको लाज लाग्नु हुँदैन, सामान्य कुरा हो। स्ट्राई लिनिया सिनिया हामीले यो अब जानेकै कुरा पढेकै कुरा हो, यसमा के लजाउनु होइन। अहिले के के पढ्न बाँकी नै छ। स्किनमा चाहिँ लगभग यति लेख्यो भने पुग्छ है त। अब चाहिँ 6 नम्बरमा स्किन भयो है। अब 7मा जाउँ, 7मा चाहिँ जाउँ, 7मा पुग्यो होला नि त हाँसेर एकछिन। अब धेरै पनि हाँस्नु हुँदैन। 7 नम्बरमा चाहिँ अब चेन्ज केमा हुन्छ भन्दाखेरि इन कार्डियोभास्कुलर सिस्टममा, कार्डियोभास्कुलर सिस्टममा चेन्ज हुन्छ। के के चेन्ज हुन्छ भन्दाखेरि तपाईँले दुईटा कुरा याद गर्ने कार्डियोभास्कुलरमा।
के के कुरा चाहिँ इन्क्रिज हुन्छ है, के कुरा चाहिँ डिक्रिज हुन्छ? कार्डियोभास्कुलर सिस्टमसँग सम्बन्धित के कुरा घट्छ, के कुरा बढ्छ? के के बढ्छ होला त प्रेग्नेन्सीमा कार्डियोभास्कुलरमा के के बढ्छ थाहा छ? के के बढ्छ? इन्क्रिजेसमा लेख्नु पर्यो के त? एउटा ब्लड भोल्युम, ब्लड भोल्युम बढ्छ अथवा कार्डियक आउटपुट बढ्छ। कार्डियक आउटपुट बढ्छ, कतिले बढ्छ हैन? 30 देखि 60%ले बढ्छ। एक्ज्याक्ट एउटा लेख्नु पर्दा 40%ले बढ्छ। बढ्ने है, पहिला बढ्ने बढ्ने हेरौँ है त। के के बढ्छ भन्दा एउटा ब्लड भोल्युम अथवा कार्डियक आउटपुट बढ्छ, 30 देखि 60%, 40%ले बढ्छ। ब्लड भोल्युम किन बढ्यो भन्दा, किन बढ्यो? प्लाज्मा भोल्युम बढ्यो, त्यही भएर है। प्लाज्मा भोल्युम बढ्यो, प्लाज्मा भोल्युम बढ्नु भनेकै ब्लड भोल्युम बढ्यो, दुइटै बढ्यो होइन त। अरू के बढ्छ भन्दा आरबिसी काउन्ट बढ्छ, आरबिसीको काउन्ट बढ्छ। आरबिसीको काउन्ट बढ्यो भने हेमोग्लोबिन कहाँ हुन्छ? हेमोग्लोबिन कुन सेलभित्र हुन्छ? डब्लुबिसीभित्र हुन्छ, प्लेटलेटभित्र हुन्छ कि आरबिसीभित्र हुन्छ? हेमोग्लोबिन आरबिसीमा हुन्छ होइन। आरबिसीको काउन्ट बढ्यो भने हेमोग्लोबिनको काउन्ट, हेमोग्लोबिनको क्वान्टिटी के होला त? हेमोग्लोबिन के होला त? हेमोग्लोबिन पनि बढ्छ होला नि त होइन। हेमोग्लोबिन प्रेग्नेन्सीमा के हुन्छ, घट्छ कि बढ्छ? हेमोग्लोबिन बढ्छ घट्छ भन्दा बढ्छ है। हेमोग्लोबिन बढ्छ तर टोटलमा बढ्छ, पर्सेन्टमा होइन, टोटलमा, टोटलमा चाहिँ बढ्छ, पर्सेन्टमा त घट्छ, पर्सेन्टेज चाहिँ कम देखाउँछ। किन पर्सेन्टेज कम देखाउँछ होला त भन्दाखेरि प्लाज्माको लेभल बढेको हुनाले पर्सेन्ट कम आउँछ। पर्सेन्ट कम देखाए पनि साँच्चीकै हेमोग्लोबिन घटेकै चाहिँ हुँदैन, बढेकै हुन्छ। प्लाज्मा भोल्युम बढेको कारणले गर्दा पर्सेन्टेज कम आउँछ, एनिमिया देखाउन सक्छ। त्यही भएर हामी त्यो एनिमियालाई के भन्ने गर्छौँ त? यसरी प्लाज्मा भोल्युम बढेर एनिमिया देखायो, हेमोग्लोबिन कम देखायो भने त्यसलाई हामी फिजियोलोजिकल एनिमिया भन्छौँ। इक्जाममा धेरै पटक सोधेको पनि छ, छ कि छैन है? प्रेग्नेन्सीमा कस्तो एनिमियाको हुन्छ भनेर सोध्छ नि, फेरि जान्ने भएर आइरन डेफिसियन्सी भनेर लेखेर आउनु होला। फिजियोलोजिकल हेर्ने होइन, प्रेग्नेन्सीमा कुन एनिमिया कमन हुन्छ भन्दा फिजियोलोजिकल एनिमिया। फिजियोलोजिकल भनेको प्लाज्मा भोल्युम बढेको भएर हुनेलाई फिजियोलोजिकल भन्नु पर्यो नि है। भोक लागिसक्यो अनिताहरू? ल खाऊ खाऊ, अघि निद्रा लागे जस्तो गर्दै थिइन्, भोक लागेर रहेछ। ल हेमोग्लोबिन टोटल पनि के भयो त? बढ्यो है। त्यसपछि डब्लुबिसी काउन्ट पनि के हुन्छ? डब्लुबिसीको काउन्ट पनि बढ्छ। आरबिसी बढ्यो, डब्लुबिसी बढ्यो, प्लेटलेट के हुन्छ? प्लेटलेट्स पनि बढ्छ र प्रेग्नेन्सीमा प्लेटलेटको काउन्ट भने थोरै कम हुन सक्छ है। कति डिग्री हुन्छ भन्ने हुँदैन त्यस्तो, केही हदसम्म नर्मलभन्दा थोरै कम हुन सक्छ। त्यो यति उति भन्ने कुरा त व्यक्तिमा डिपेन्ड गर्ला, त्यस्तो ठ्याक्कै यिनीहरूको छैन है त, यति नै भन्ने, अलिक कम हुन्छ भनेको, ठिक छ। त्यसै गरी अरू प्लाज्मा प्रोटिनहरूको मात्रा बढ्छ, प्लाज्मा भोल्युम बढेपछि प्लाज्मा प्रोटिनहरू बढ्छ, डब्लुबिसी काउन्ट बढ्यो, हार्ट रेट पनि बढ्छ, हार्ट रेट चाहिँ के हुन्छ? बढ्छ। यी सबै कुरा चाहिँ बढ्नेहरूमा पर्यो। अब घट्ने के त? के के घट्छ प्रेग्नेन्सीमा? एउटा पिसिभी घट्छ है। पिसिभी भनेको प्याक्ड सेल भोल्युम भन्छ। यो भनेको चाहिँ ब्लडमा कति पर्सेन्ट ब्लड सेल छन् भनेर, ओभरअलमा ब्लड सेलको पर्सेन्ट। पिसिभी भनेको ब्लड सेलको पर्सेन्ट, यो के हुन्छ? यो बढ्छ, के अरे घट्छ। त्यसै गरी हेमाटोक्रिट, हेमाटोक्रिट भन्छ नि, हेमाटोक्रिट भनेको चाहिँ आरबिसीको पर्सेन्ट, पिसिभी भनेको सबै ब्लड सेलको पर्सेन्ट, हेमाटोक्रिट भनेको ओन्ली आरबिसीको पर्सेन्ट, दुइटैको पर्सेन्ट के हुन्छ? कम भएको हुन्छ। पर्सेन्ट त घट्ने भयो नि त, सङ्ख्या त बढ्यो। हेर्नु आरबिसीको काउन्ट त बढ्यो तर पर्सेन्ट कम भयो। किन पर्सेन्ट कम भइरहेछ? जेको पनि पर्सेन्ट किन कम भयो त भन्दा प्लाज्मा भोल्युम बढिरहेछ नि त। प्लाज्मा भोल्युम बढ्ने बित्तिकै टोटल ब्लडको पर्सेन्ट त कम भयो, बुझ्नुभयो नि? कि पिजी लेभलको तरिकाले बुझाउनुपर्छ? पर्सेन्टेज त अलिअलि आउनु पर्ने होइन। ल अनि प्लाज्मा भोल्युम बढ्छ, प्लाज्मा भोल्युम बढेपछि बाक्लोपना के हुने भयो त? रगत पातलो होला कि बाक्लो होला? धेरै पानी बढ्यो रगतमा, ब्लड सेलसँगै प्लाज्मा धेरै बढ्यो भने रगत त पातलो हुन्छ भने भिस्कोसिटी भने के हो? बाक्लोपना। भिस्कोसिटी भनेको बाक्लोपना। रगतको बाक्लोपना के हुन्छ? घट्छ है। हेमोग्लोबिन चाहिँ टोटलमा के भयो? आरबिसी काउन्ट के अरे बढ्छ, प्लेटलेट काउन्ट घट्छ, प्लेटलेट काउन्ट कम भयो, आरबिसी काउन्ट बढ्यो, प्लेटलेट काउन्ट कम भयो। हेमोग्लोबिनको टोटल बढ्यो तर पर्सेन्टेज के भयो त? हेमोग्लोबिनको चाहिँ पर्सेन्टेज है, पर्सेन्ट के हुन्छ अथवा ग्राम पर डिएलमा निकाल्यो भने त्यो चाहिँ घट्छ है। ग्राम पर डिएलमा अथवा पर्सेन्टेजमा चाहिँ कम भयो, कम देखाउँछ, पर्सेन्ट चाहिँ कम देखाउँछ, तर साँच्चीकै हेमोग्लोबिन कम भएको त होइन। साँच्चीकै कम भएको थियो भने त एनिमिया फिजियोलोजिकल भन्न मिल्थ्यो त। साँच्चीकै हेमोग्लोबिन घटेर एनिमिया भएको भए त फिजियोलोजिकल भन्न मिलेन नि त, त्यो त प्याथोलोजिकल भयो। यहाँ किन फिजियोलोजिकल एनिमिया भनेको हो भन्दाखेरि साँच्चीकै हेमोग्लोबिन कम भएको होइन, प्लाज्मा भोल्युम बढेको कारणले कम देखाएको, त्यसैले त्यो एनिमियालाई हामीले फिजियोलोजिकल भन्छौँ है। बुझ्यो नि कुरा? घट्नुपर्ने कुरा के के बढ्छ, के के घट्छ, एमसिक्यू पनि आउँछ है यहाँबाट। तलका मध्ये कुन चाहिँ बढ्छ कुन चाहिँ घट्छ भन्ने क्वेसन आउन सक्छ। डब्लुबिसी काउन्ट बढ्छ, आरबिसी काउन्ट बढ्छ, प्लेटलेट मात्रै के हुन्छ? घट्छ। त्यसै गरी प्लाज्मा प्रोटिनहरू ओभरअलमा प्लाज्मा प्रोटिनको लेभल चाहिँ बढ्छ, तर सेरम एल्बुमिनको पर्सेन्टेज हेऱ्यो भने, सेरम एल्बुमिनको लेभल हामीले जाँच्यो भने त्यो चाहिँ कम देखाउन सक्छ। कार्डियक आउटपुट बढ्छ होइन, कार्डियक आउटपुट के हुन्छ? कार्डियक आउटपुट बढ्छ, तर पेरिफेरल रेसिस्टेन्ट के हुन्छ? पेरिफेरल रेसिस्टेन्ट चाहिँ घट्छ। अब यदि पेरिफेरल रेसिस्टेन्ट पनि बढेको भए के हुन्थ्यो? कार्डियक आउटपुट त 40%ले बढ्यो होइन, तर पेरिफेरल रेसिस्टेन्ट चाहिँ घट्छ। किन घट्यो? यो घट्यो भन्दाखेरि प्रोजेस्ट्रोनले गर्दा। प्रोजेस्ट्रोनको विशेषता कस्तो हुन्छ भने यो चाहिँ मसल रिल्याक्सेन्ट हुन्छ, जसले गर्दा आर्टरीहरूको भित्ता चाहिँ के भइदिन्छ? फ्लेक्जिबल भइदिन्छ, लुलो भइदिन्छ, जसले गर्दाखेरि कार्डियक आउटपुट बढेपछि बिपी त बढ्नुपर्ने हो नि त है। रक्तनलीमा धेरै रगत बग्न थाल्यो भने त प्रेसर बढ्नुपर्ने, तर पनि प्रेग्नेन्सीमा ब्लड प्रेसर त के हुन्छ? लो नै हुन्छ नि त नर्मली, त्यति धेरै नर्मल अथवा लो हुन्छ, हाई भइहाल्दैन। ब्लड प्रेसर कमै हुन्छ। किन कम भयो भन्दा पेरिफेरल रेसिस्टेन्टले गर्दाखेरि। पेरिफेरल रेसिस्टेन्ट कम छ, त्यही भएर बिपी कम छ। यदि यो पनि बढेको थियो भने बिपी बढ्थ्यो। होइन, कार्डियक आउटपुट बढेर पनि किन बिपी बढेन भन्दा पेरिफेरल रेसिस्टेन्ट त लो छ, अर्थात् रक्तनलीको भित्ता खुकुलो छ, सजिलै ब्लड फ्लो भइरहेछ, प्रेसर त्यही भएर कम छ। एनिमिया के भन्दा एनिमिया घटेको भनेर कसरी थाहा पाउने हो सर भन्नुभएको छ। एनिमिया घट्दैन क्या, हेमोग्लोबिन घट्छ। के क्वेसन सोधायो? एनिमिया घटेको भन्नुहुन्छ, एनिमिया घट्ने हो? हेमोग्लोबिन घटेको कसरी थाहा पाउने? ब्लड जाँचेर स्याम्पल लिने, ल्याबमा पठाउने, हेर्दिहाल्छ नि हेमोग्लोबिन कति छ भनेर है। ल्याबबाट गर्ने। अब ल्याबको काम चाहिँ तिमीहरूले नगर, ल्याबले रिपोर्ट दिन्छ, त्यहीँबाट हेरेर थाहा हुन्छ। घट्ने कुराहरू बुझ्यौ? ल, यति कुरा हामीले बुझिसकेका छौँ। अब सक्यो लगभग लगभग फिजियोलोजिकल चेन्जेसमा यति कुरा चाहिँ लेख्नुभयो भने पुग्छ। अब यसपछि हामी sign and symptom of pregnancy अथवा डायग्नोसिस अफ प्रेग्नेन्सी भनेर पढ्छौँ। फिजियोलोजिकल चेन्जेसमा लेख्न सकिएला त सेकेन्ड पेपर आयो भने यतिको कि सकिँदैन? जेनरल लेख्ने अलिअलि, पढ्दाखेरि चाहिँ सबै पढ होइन, यति प्र्याक्टिस चाहिँ यो सबै गर। सबै गऱ्यो भने इक्जाममा यसको तपाईँले 50 देखि 75% त याद हुन्छ नि त, सबै 100% दिमागमा आउँछ भन्ने छैन। त्यही भएर धेरै पढ्यो भने त्यसको आधी उधी त आउँछ। यो सबै पढ्न अभ्यास गरेर लेख्ने बेलामा एक दुईवटा पोइन्ट आफै तपाईँले छोड्नै पर्दैन, तपाईँको दिमागले आफै छुटिहाल्छ है। भजाइनामा के के हुन्छ, युटेरसमा के के हुन्छ लेख्नुहोस् सर, र ओभरीको लेख्नुहोस्, ब्रेस्टको लेख्नुहोस्, स्किनको लेख्नुहोस्, अलिअलि कार्डियोभास्कुलरको लेख्नुहोस्। फिजियोलोजिकल चेन्जेस यति हो। यसैबाट चाहिँ क्वेसन एमसिक्यू पनि आउँछ है, यसैबाट चाहिँ सेकेन्ड पेपर पनि सोध्छ। दुवैको लागि इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट टपिक हो यो चाहिँ।
ल, कतिको बुझेछ त? यसो क्वेसन हेरौँ त थोरै। ल, कहाँसम्मको गरियो, कहाँसम्म छ क्वेसनहरू हेरौँ त। ल, 96को एभरेज वेट गेन 10देखि 12 केजी, ठिक छ। 97को all of the following increases होला, स्पेलिङ मिस्टेक भएछ, increases during pregnancy except, all of the following increases during pregnancy, तलका मध्ये सबै प्रेग्नेन्सीमा इन्क्रिज हुन्छ एक्सेप्ट के बाहेक। के बढ्दैन? इन्सुलिन उत्पादन के हुन्छ भने बढ्छ भन्यो होइन अघि। हेमोग्लोबिन मात्रै भनेको छ नि त, हेमोग्लोबिन पर्सेन्ट भनेको छैन। हेमोग्लोबिन पनि इन्क्रिज हुन्छ तर पर्सेन्टमा कम हुन्छ। प्लेटलेट चाहिँ के हुने हो त? बढ्दैन, प्लेटलेट चाहिँ बरु कमै हुन्छ। एचसिजी पनि बढ्यो, यो सबै के हुने हो त? बढ्ने, अरू एउटा घट्ने यो प्लेटलेट। 98को the main cause of gestational diabetes भन्छ। गर्भावस्थामा डायबिटिज हुने प्रमुख कारण के हो? एमा छ deficiency of insulin hormone, insulin हर्मोनको उत्पादन कम भएर, इन्सुलिन हर्मोनको कमी भएर। अर्को छ हाई क्यालोरी डाइट भनेको धेरै क्यालोरी खाएर, bed rest effect of bed रेस्टको असर हो भन्छ। अनि इन्सुलिन रेसिस्टेन्ट भएर हो भनेको छ। के हो, के हुँदो रहेछ त? इन्सुलिन रेसिस्टेन्ट हुँदो रहेछ होइन। किन हुन्छ इन्सुलिन रेसिस्टेन्ट? 99मा छ त्यो क्वेसन। अब इन्सुलिन रेसिस्टेन्ट प्राय सबै हर्मोनहरूले हुन्छ, तर मेन हर्मोन के हो त? मेन हर्मोन एउटा छान्नु पर्यो भने चाहिँ एचपिएल, ह्युमन प्लेसेन्टल ल्याक्टोजेन भन्छ यसलाई। यो हर्मोनले चाहिँ विशेष गरी इन्सुलिन रेसिस्टेन्ट गराउने काम गर्छ प्रेग्नेन्सीमा। 100मा छ what is the best screening for gestational diabetes mellitus है। गर्भावस्थामा डायबिटिज मेलाइटस स्क्रिनिङ गर्नु पर्यो भने कुन टेस्ट चाहिँ बेस्ट हो भनेको छ। के लेख्नु पर्यो? Oral glucose tolerance test, OGTT भन्छ छोटकरीमा होइन। ओजिटिटी, ओरल ग्लुकोज टलरेन्स टेस्टबाट गर्नु पर्यो। 101 नम्बर हेर्नुहोस् त, तपाईँले क्लासमै 100वटा क्वेसन प्र्याक्टिस गरिसक्नु भएको छ मिडवाइफरीको, आदि पनि भएको छैन। बेस्ट टाइम कति हो त स्क्रिनिङ गर्ने? 24देखि 28 हप्ता। डायबिटिज स्क्रिनिङ गर्ने बेस्ट टाइम भनेको 24देखि 28 हप्ता। इन अर्ली प्रेग्नेन्सी, अर्ली प्रेग्नेन्सीमा भल्भा र भजाइना कस्तो हुन्छ? इडिमेटस हुन्छ, मोर भास्कुलर हुन्छ र ब्लुइस इन कलर हुन्छ। र फुल स्टप पछि the bluish color of vulva and vagina refers to, भजाइनाको colour bluish अथवा निलो हुनुलाई के भनिन्छ भनेर सोधेको छ। के भन्छौँ हामी? चाडविक्स साइन। यो अन्य साइनहरूको बारेमा चाहिँ हाम्रो भोलिको क्लासमा आउँछ। When uterus become palpable during pregnancy, uterus कहिले पाल्पेबल हुन्छ, प्रेग्नेन्सीमा कहिले पाल्पेबल हुन्छ भनेको छ। 12 हप्ता कटेपछि लेख्नु पर्यो, बिएससीमा छ। त्यही हो नि है, तपाईँहरूले लेखिरहनु भएको छ, कमेन्ट गर्नुभएको छ, राइट आन्सर नै दिनुभएको छ, त्यही भएर मैले कमेन्ट पढिनँ। 104मा fundal height reaches to umbilicus, कहिले पुग्छ अम्बिलिकसमा? 24 हप्ता, बी भन्नुभएको छ, ठिक छ। 105 हेर्नुहोस् त, frequency of micturition is very common in pregnancy due to, हेर्नुहोस् किन होला त, किन प्रेग्नेन्सीमा चाहिँ छिनछिन पिसाब लाग्दो रहेछ? Uterus lies on bladder or dextrorotation भएर युटेरस चाहिँ बढ्दै बढ्दै जान्छ होइन, अनि ब्ल्याडरको माथि पर्छ, अनि डेक्स्ट्रो रोटेसन हुनुलाई हामी डेक्स्ट्रो रोटेसन भन्छ त्यो हुनुलाई, र यसले गर्दा ब्ल्याडरको क्यापेसिटी कम हुन्छ र पिसाब चाहिँ कम देखिन्छ। 106 नम्बरमा गुडेल साइन भन्नाले के बुझिन्छ? के हो त गुडेल साइन भनेको?
यहाँ सबैको एउटा एउटा आन्सर छ, ट्राई गर्नु त। कुनै पढेको छ, कुनै पढेको छैन, भोलि पढ्छौँ। त्यही पनि अप्सन एलाई डिफाइन गर्नु पर्यो भने के लेख्ने? अप्सन एलाई जनाउने टर्म के हो भन्नु त? अप्सन ए भनेको के हो? चाडविक्स है, चाडविक्स साइन अथवा ज्याक्विमर साइन पनि भन्छ, भोलि डिटेल पढौँला। त्यसपछि decrease in fundal height before onset of labour भन्छ। लेबर हुनुभन्दा अगाडि फन्डल हाइट चाहिँ अलि तल झर्छ, घट्छ है, किनभने बच्चाको प्रेजेन्टिङ पार्ट चाहिँ ट्रु पेल्भिसमा आएर खप्टिन्छ। त्यही भएर यसलाई हामी के भन्छ? लाइटनिङ भन्छ। के भन्छौँ? लाइटनिङ भएको भन्छ। लाइटनिङ हुन्छ केही लेबर हुनुभन्दा केही हप्ता अगाडि फन्डल हाइट घट्छ। किन घट्छ? लाइटनिङ भएर। सफ्टनिङ अफ सर्भिक्स भनेको छ सीमा, यो के हो त? यो चाहिँ आन्सर हो, गुडेल साइन है। गुडेल्स साइन भनेको सफ्टनिङ अफ सर्भिक्स। आन्सर के भयो त? C. Floating of the fetus upward when tapped at cervix by finger. एक्जामिनरको फिङ्गरले सर्भिक्सलाई ट्याप गर्यो भने फिटस चाहिँ माथि अपवार्डतिर चाहिँ जम्प गरे जस्तो फिल हुन्छ अर्को हातमा। अर्को हात चाहिँ हामीले बाहिर राखेको हुन्छ नि त युटेरसमाथि, एउटा हात चाहिँ बाहिर, एउटा हात चाहिँ भित्र हाल्ने, भित्रको हातले सर्भिक्सलाई ट्याप गर्ने र बाहिरको हातमा चाहिँ त्यो बच्चा जम्प गरे जस्तो फिल हुन्छ। यसलाई के भन्छ? ब्यालोटमेन्ट। के भन्छ? ब्यालोटमेन्ट। 16देखि 20 हप्ता क्विकनिङकै टाइममा यो पनि देखिन्छ। बुझिन्छ चारवटै अप्सन? ल, 107को hyper pigmentation of skin around cheeks and forehead during pregnancy. गाला अनुहारतिर चाहिँ स्किनको हाइपर पिगमेन्टेसन हुनुलाई के भनिन्छ भनेको छ। के लेख्ने त? क्लोएज्मा लेख्नुहुन्छ होइन, सी लेख्नु भएको छ सबैले, ठिक छ। त्यसपछि 108मा अ स्ट्रेट, एउटा स्ट्रेट लाइन हो, हाइपर पिगमेन्टेड हुन्छ, पासेज फ्रम जिफिस्टर्नमदेखि सिम्फाइसिस प्युबिससम्म अम्बिलिकस हुँदै पास हुन्छ, त्यसलाई के भनिन्छ भनेको छ। यहाँहरूको आन्सर चाहिँ के आएको छ भन्दाखेरि डी भनेर लेख्नु भएको छ धेरैले, र आन्सर चाहिँ यसको डी नै हुन्छ, लिनिया निग्रा हो नि त, भर्खर पढ्नु भएको छ नि। ल, 109 हेर्नुहोस्, इरेगुलर खालको पिङ्क कलरको स्ट्रेच मार्क्सहरू प्रेग्नेन्सीमा देखिन्छ जस्ट बिलो अम्बिलिकस। अम्बिलिकसभन्दा तल प्रेग्नेन्सीमा स्ट्रेच भनेको छाला तन्केर देखिने मार्क्सहरू जुन इरेगुलर हुन्छन् र पिङ्क कलरका हुन्छन्, त्यसलाई के भन्ने? स्ट्राई ग्राभिडारम भन्ने। During pregnancy blood volume increases by, प्रेग्नेन्सीमा blood volume कति पर्सेन्टले बढ्छ? 30देखि 50% अथवा 40%ले कार्डियक आउटपुट बढ्छ है। कमेन्ट गरौँ ल सबैले, सकिन लाग्यो। The most common cause of anemia during pregnancy, प्रेग्नेन्सीमा anaemia हुने मोस्ट कमन कज के हो त? आइरन डेफिसियन्सी लेखेर आउनु होला फेरि झुक्केर होइन है। के हो त? फिजियोलोजिकल एनिमिया। यो चाहिँ किन हुन्छ फिजियोलोजिकल एनिमिया? नदिएर कहिलेकाहीँ हामीलाई के दिन सक्छ? के दिन सक्छ? इन्क्रिज प्लाज्मा भोल्युम भन्न सक्छ होइन, अथवा हेमोडाइल्युसन भन्न सक्छ। हेमोडाइल्युसन अथवा प्लाज्मा भोल्युम बढेर। 112 हेर्नुहोस् त, what is the main cause of physiological anemia त हो है। यहाँ हेर्नु त, मोस्ट कमन कज चाहिँ एनिमिया फिजियोलोजिकल हो। फिजियोलोजिकल एनिमियाको कज चाहिँ के हो त्यसो भए? एनिमियाको कज चाहिँ फिजियोलोजिकल एनिमिया हो। अब फिजियोलोजिकल एनिमियाको कज के हो त भन्दा इन्क्रिज प्लाज्मा भोल्युम अथवा हेमोडाइल्युसन हुनु, ब्लड चाहिँ डाइल्युट भयो है, फिक्का भयो, गाढा थियो फिक्का भयो, एचबी कम देखाउँछ है। अब योहरू चाहिँ हाम्रो भोलिको टपिकसँग सम्बन्धित प्रश्नहरू हो। यसलाई चाहिँ हामी थ्योरी पढेपछि मात्रै प्र्याक्टिस गर्छौँ र यति क्वेसन गरेपछि अब फिजियोलोजिकल चेन्जेसबाट पनि कस्तो क्वेसन आउँदो रहेछ क्लियर भयो है। है रिया आलेजी, इक्लेम्सिया प्रिक्लेम्सिया सबै पढ्छौँ नि हामी पछि, नआत्तिनु ल, त्यतिखेर सबै भनिहाल्छु ल, बेला भएको छैन। इक्लेम्सिया प्रिक्लेम्सिया पछि हुन्छ। अहिले जस्ट के बुझ्नु आज भने हिजो पढेको फिटल सर्कुलेसन र आज चाहिँ फिजियोलोजिकल चेन्जेसमा चाहिँ हामी क्लियर हुनु पर्यो, ठिक छ नि? ल, अब भोलि चाहिँ हामी डायग्नोसिस अफ प्रेग्नेन्सी, प्रेग्नेन्सीको साइन एन्ड सिम्टमहरू फर्स्ट ट्राइमिस्टरमा, सेकेन्ड ट्राइमिस्टरमा, थर्डमा के के हुन्छ भनेर पढ्छौँ। त्यसपछि प्रिकन्सेप्सनल काउन्सिलिङ पढ्छौँ, त्यसपछि एएनसी पढ्छौँ, एन्टिनेटल चेकअपहरू पढ्छौँ। आजको लागि क्लासबाट बिदा चाहन्छु। धन्यवाद।